Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। नेपाल वुल हाउस, भोटाहिटी, असन, काठमाडौँ।
नमस्कार, सुप्रभात र यो बिहिबारको यो रमाइलो रमणीय बिहानीमा यहाँलाई सृजनाको र मेरो स्वागत छ। बलेन सृजना, good morning.
Good morning. आज बुधबारको दिनमा यहाँलाई हाम्रो प्रोग्राम this morning लाइभमा हार्दिक स्वागत गर्न चाहन्छौँ। ग्यालेक्सी 4K मा यो प्रोग्राम सधैँभरि आउने गर्छ, यानि कि 6:30 बज्ने बित्तिकै हामी आउने बित्तिकै थाहा पाउनु 6:30 बज्यो भनेर। र 6:30 बजेको यो प्रोग्राम हाम्रो मर्निङ प्रोग्राममा अब सनराइज र सनसेटको कुरा सरिताबाट।
हस् हजुर, धन्यवाद यहाँलाई यो अवसर, सुअवसर प्रदान गरिदिनु भएकोमा। बिहान 6 बजेर 35 मिनटमा सनराइज हुनेवाला छ भने 5 बजेर 59 यानि कि 6 बजे, 6 बजेर 35 भयो।
भएको छैन, घडी हेरेँ मैले, भएको छैन।
घडी हेऱ्यौ नि त तिमीले, भएको छैन नि होइन? त्यही त, कहिले यसले गल्ती भनेर समातिहालौँ न भनेर पुलिसहरू साइड साइडमा बसेपछि पनि काम लाग्छ। फेरि पनि 6 बजेर 35 मिनटमा सूर्योदय हुनेवाला थियो भने, हुनेवाला छ भने अलमोस्ट 6 बजे यानि कि 5 बजेर 59 मिनटमा सूर्यास्त हुन्छ। मलाई थाहा छैन मैले यस्तो ड्यु डिलिजेन्टली एकदम रुटिन हिसाबमा सूर्योदय सूर्यास्त किन भन्छु, फेरि यो काठमाडौँको हकमा मात्रै हो है।
र सूर्योदय सँगसँगै हामी पनि आइसक्यौँ भनेर भन्नको लागि भनेको हुनुपर्छ। र खुसी पनि लाग्यो सरिता मलाई, किन भन्दाखेरि अब ब्रजेशले मलाई हेड मिस भन्छ, तिमीले पुलिस भन्यौ, रमाइलो लाग्यो मलाई त्यो
है। ठिकै छ।
र अब अर्को कुरा गर्नुपर्दाखेरि टेम्परेचरको कुरा गरौँ होइन। तिमीले जस्तो सनराइज र सनसेटको कुरा गरेँ, म पनि टेम्परेचरको कुरा गरौँ।
हस् हजुर।
टेम्परेचर अलिकता सरिताको आज चाहिँ बढी भएको छ, तर बाहिरको कुरा गर्ने हो भने मिनिमम 9 डिग्री सेल्सियस छ र म्याक्सिमम् अहिले दिउँसोभरि 23 डिग्री सेल्सियस हुनेवाला छ। तर पनि दिउँसोको समयमा यति मात्र टेम्परेचर त होइन, अलिक बढी नै जस्तो लाग्छ। बिहान र बेलुकी अलिक चिसो छ भने दिउँसो त धेरै गर्मी छैन।
आज खास मेरो टेम्परेचर बढी भन्दाखेरि चाहिँ हुन त मैले म हट भनेर बुझेँ, त्यसको लागि धन्यवाद। तर खासमा आज चाहिँ मेरो दिमागको टेम्परेचर चाहिँ अलिकति बढी भएको चाहिँ हो। तिमीले कस्तो चाँडै नोटिस पनि गरेछौ। कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ थाहा छ सृजना, यो मान्छे जति सहनशील भयो, जति कुरा लियो नि दुनियाँ, यो दुनियाँले तिमीलाई दिएको दिए दिएको दिए दिएको दिए गर्दो रहेछ। त्यही भएर कहिलेकाहीँ चाहिँ ब्याट पुग्यो भन्नु पनि पर्दो रहेछ। आज एक हिसाबले हल्का पारा चाहिँ मेरो तातेको चाहिँ हो।
त्यही त हिजोको कोटेसन अफ the डेमा when to say no भनेर थाहा पाउनुपर्छ भनेर हामीले भनेका थियौँ भन्दाखेरि सरिता तिमीलाई पनि थाहा हुनुपर्छ कतिखेर नो भन्ने त भने।
या हो त, म त्यही बिहानै जुरुक्क उठेर नो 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 भन्दा भन्दा अलिकति दिमागमा पारा तातेको। तर जे भए तापनि हामी कार्यक्रममा यसरी आउँछौँ कि एकदम सुनौलो बिहानी जस्तो गरेर, भर्खरै आएको बसन्त ऋतु जस्तो गरेर होइन, अनि त्यसपछि सबै चिजलाई दुनियाँदारीलाई बिर्सेर हामी कार्यक्रम सुरु गर्छौँ। त्यही नै हो जिन्दगी, त्यति नै हो नि त जीवन, जीवन जीवन भनेकै।
अब डेफिनेसन दिन साँच्चीकै भन्यो धेरै गाह्रो होला, के हो जिन्दगी, कस्तो जिन्दगी भन्ने कुरा
सृजनाको हाँसो हो जिन्दगी, दुनियाँ चाहे जता जे होस् हाँस्दियो मजाले
मजाले हाँस्यो सकिहाल्यो।
होइन।
कहिलेकाहीँ मान्छेले आफ्नो इमोसन्स अनि आफ्नो कुराहरूले अलिकति भेन्ट आउट खोज्छ के, त्यो क्रममा कोही मान्छे रुन्छन् भने कोही मान्छे हाँस्छन्, हाँस्ने मान्छेमा म परेँ। तर हिजो आज अलिअलि रुन चाहिँ मन लागिरहेको छ, किनभने भनि नै हालेँ नि कस्तो समस्या छ, त्यो समस्या सबै कुरा विचार गरेर लिएर आउने हो भने, विचार गरेर दिमागमा राख्ने हो भने दिमाग यस्तो तात्छ, अनि के गर्ने त भन्दाखेरि रोएरै शीतल बनाउने हेर त।
रोएर शीतल बनाउने कति आउँछ है कुरा गर्नलाई, त्यही भएर तिमीले टिभीमा काम पाएको होला, बुझ्यौ।
तिमीहरूले त्यही भएर काम दिएको मलाई, नत्र दिँदैन थियो।
रोएर शीतल बनाउने रे, ए त्यस्तो होइन, त्यस्तो।
अब के गर्ने त लास्टमा? सो एनिवेज हेर, समस्या सबैको हुन्छ, तिम्रो पनि छ, मेरो पनि छ, यहाँहरूको पनि समस्या होला। त्यो समस्यालाई समाधानको लागि भनेर हामीले आफैले नेचरले प्रकृतिले यस्तो यस्तो चिज बनाएको छ, हाँसो रोदन यी सबै चिजको सम्मिश्रण, रिस राग यी चिजहरू पनि छन्। ती सबैलाई समयअनुसार अलि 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 युज गऱ्यो भने चाहिँ हाम्रो टेम्परेचर चाहिँ ठिक्क हुन्छ होला, होइन?
सही हो, म कन्फ्युज भएँ, तर पनि ठिक छ, कहिलेकाहीँ हुन पाइन्छ पनि होइन। फेरि पनि अब म यसो विषयवस्तुतिर लागौँ है सृजना।
हुन्छ।
आज जति कन्फ्युज म भएको छु त्यस्तै कन्फ्युज म कन्टेन्टमा पनि छु आज, किन हो कुनै आज वर्ल्ड थिङ्किङ डे रहेछ।
हजुर।
अनि वर्ल्ड थिङ्किङ डेमा चाहिँ फेरि गर्ल स्काउटका फाउन्डर लोर्ड ब्याडन पावलको बर्थडे भनेर भनेको छ। सो वर्ल्ड थिङ्किङ डे चाहिँ उहाँले सुरुवात गर्नुभयो हो?
उहाँले सुरुवात गर्नुभयो होइन। उहाँले चाहिँ गर्ल्स पावरको लागि उनीहरूको अलिकति भोकल हुनुपर्छ होइन।
ए ओके।
त्यो हामीले भने अघि हामीले भने when to say no भनेर थाहा पाउनुपर्छ। त्यसै गरी यो चाहिँ एउटा इन्टरनेसनल फ्रेन्डसिप डे पनि हो, जुन फ्रेन्डसिप डे अन्तर्गत चाहिँ अरूको लागि स्ट्यान्डअप गर्ने भनेर पनि भनिन्छ भने यो 2023 को चाहिँ यसपटकको स्लोगन चाहिँ के रहेको छ भने our world our future भन्ने रहेको छ होइन। यो संसार यो पटकको यो थिम चाहिँ हामी पछिको जेनेरेसनलाई हामीले कस्तो खाले भन्छौँ नि मैले होइन, कस्तो खाले संसार छोडेर जान्छौँ त हामीले होइन, बस्न योग्य संसार हामीले छोडेर जान्छौँ कि जाँदैनौँ त, फ्युचर ह्यान्डओभर चाहिँ के कस्ता चिजहरू गरिरहेका छौँ भन्ने बारेको विषयवस्तुलाई लिएर यसपटकको चाहिँ नारा रहेको छ हाम्रो संसार अनि हाम्रो भविष्य।
भर्खरै हामीले भर्खर गर्ल स्काउट का फाउन्डर लोर्ड ब्याडन पावलको आज जन्मदिन भनेर जुन भन्यौँ नि, मलाई चाहिँ गर्ल स्काउट भन्ने बित्तिकै गर्ल स्काउटको घर घरमा बेच्न आउने कुकिजहरू जुन कलेज लाइफमा खुब पपुलर मिठो पनि थियो, त्यो याद आउँथ्यो भने यो गर्ल स्काउट गरिएको चाहिँ यङ फिमेल्सहरूलाई सँगै लिएर आऊँ भनेर पनि रहेछ। र यस वर्षको थिम फेरि डाइभर्सिटी, इक्विटी र इन्क्लुजन रहेको पनि रहेछ। यसले चाहिँ यो फर्मल एजुकेसन जुन स्कुलले दिने शिक्षाभन्दा बाहिर नन फर्मल एजुकेसन, एकदम हाई क्वालिटीको नन फर्मल एजुकेसन प्रोग्राम्सहरू गर्ने भएको हुनाले हामीले आजको दिन त्यसैमा सम्झायौँ र बितायौँ। के भयो?
के भन्नुभयो सुनिरहेको? सो आजको यो वर्ल्ड थिङ्किङ डेको विषयमा हामीले कुराकानी गऱ्यौँ। Our world our future भन्ने नारा रहेको छ यसपटकको लागि र महिलाहरूलाई, बालबालिकाहरूलाई, विशेष गरेर किशोरीहरूलाई हामीले कसरी प्रयोग गर्ने र उनीहरूको लागि हामीले भोइस कसरी रेज गर्ने भन्ने विषयवस्तुमा रहेर नै आजको दिन चाहिँ हामीले संसारभरि सेलिब्रेट गर्दै आइरहेका थियौँ र आज गऱ्यौँ। र अर्को कुराकानी गर्नु पर्दाखेरि सरिता, र 5.5 वर्षमा 9000 बढी प्रहरीहरूले चाहिँ जागिर छोडेको अवस्था रहेको छ। र हुन त नेपालमा कुनै पनि किसिमको जागिर पाउनलाई जति गाह्रो छ, छोड्नलाई फेरि त्यत्तिकै सजिलो छ। हेर्नुहोस् होइन, जागिर पाउनको लागि जति हामीले मेहनत गर्छौँ, जति ट्रेनिङ गर्छौँ, जति हामीले सर्टिफिकेटहरू बनाउँछौँ र सर्टिफिकेट चाङ चाङ हामीले पेस गर्छौँ, त्यसै गरी जागिर छोड्नको लागि एकैछिनमा 10-15 मिनटमा मैले छोडेँ भनेर छोड्न पाउने स्थिति छ। र त्यस्तै गरी अब यो प्रहरीमा पनि त्यस्तै खाले काम कुरा भइरहेको छ र विभिन्न कारणले गर्दाखेरि मानिसहरूले जागिर छोड्छन्। तीमध्येमा चाहिँ जागिर छोड्नेहरू किन छोड्छन् भन्दा विदेश जानको लागि छोड्छन्।
अनि भर्खर सृजनालाई मैले पुलिस भनेर भनेको थिएँ। पुलिसको जागिर पनि अब हामीलाई सुन्दाखेरि त ओहो सरकारी जागिर होइन, झन् यत्रो हामी के भन्छ खाडी मुलुकतिर गइरहेछौँ, यहाँ रोजगारी नपाएर भन्दै गर्दाखेरि हामीलाई तपाईँहरूलाई अचम्म पनि लाग्दो हो। तर दैनिक हामी औसतमा हेर्ने हो भने दिनको 4 जना यो पुलिसमा लागेका व्यक्तिहरूले चाहिँ आफ्नो जागिर छोड्नु हुँदो रहेछ। 84 जना डिआइजी सहित 9231 जना प्रहरीले जागिर छोडेका अरे। हेर त, यो त सुन्दाखेरि कस्तो यो फ्याक्ट होइन होला भनेको जस्तो लाग्ने है। र फेरि पनि माथिल्लो दर्जाकाहरूलाई चाहिँ अब बढुवाहरू आफूले भनेको हिसाबले चित्त नबुझ्दाखेरि जागिर छोड्नुभयो भने तल्लो दर्जाहरूमा चाहिँ अलिकति गाह्रै आफूले सोचे जस्तो नभएको र तिमीले भनेको जस्तो विदेश जाने अप्सनले गर्दाखेरि पनि उहाँहरूले जागिर छोड्नु हुँदो रहेछ। यो चाहिँ अलिकति मलाई चाहिँ यो सूची चाहिँ अलिकति दुःखद लाग्दो लाग्यो होइन भन त?
हो नि, साँच्चीकै भन्यो भने अब ट्रेनिङमा यतिका धेरै समय, पैसा, श्रम, अब सबै कुरा खर्च हुन्छ होइन। र ट्रेनिङ लिइसकेपछि एउटा मान्छेले अब काम गर्छन् भनेर सोध्छौँ र त्यो अनुरूप काम नभइसकेपछि जसले काम गर्छ, जसले जागिर खान्छ उसले पनि भने अनुरूप काम नहुने र गभर्मेन्ट लेभलमा पनि अब यसले गर्छ होला भनेर एउटा ढुक्कको हुन्छ नि, त्यो पनि नहुने, त्यो तालमेल नमिलेको कारणले गर्दाखेरि समस्या त छ होइन मानिसहरूमा। तिमीले अघि भने जस्तो ठुलो ओहदामा पुगेको मान्छेलाई प्रमोसन भएनदेखि लिएर फेसिलिटी भएनदेखि लिएर विभिन्न खाले कुराहरू छन् भने सानो ओहदामा को मान्छेहरूको पनि प्रमोसन भएन, अनि त्यसपछि तलब पुगेन, महँगी यतिका बढी छ, घर परिवार कसरी पाल्ने, जहान बच्चा बालबच्चा कसरी पाल्ने, उनीहरूको हेरचाह कसरी गर्ने, उनीहरूको पढाइ लेखाइ, स्वास्थ्य उपचार, खानपान कसरी मिलाउने भन्ने जुन समस्या छ त्यो समस्याको समाधानको रूपमा हिजो आज मानिसहरू विदेशमा गइरहेका छन्। र ट्रेनिङ लिएका र प्रहरीकै भनेर भनेपछि झन् गार्डदेखि लिएर एडिसीदेखि लिएर विभिन्न राम्रो कामहरूमा काम पाउने, त्यस्तै गरी अब उनीहरूले काम गरे बापत तलब पनि राम्रो पाउने भएको कारणले गर्दाखेरि मान्छेहरूमा विदेश जानुको लागि नै विशेष गरेर धेरैजसो मान्छेले जागिर छोड्ने कुराहरू चाहिँ छन् र त्यही कुराले चाहिँ प्रहरीमा पनि इम्प्याक्ट पारेको छ।
तर यो त हाम्रो लागि किन दुःखद खबर भयो भने नि, एउटा कुरा त हाम्रो दक्ष जनशक्ति विदेश गयो, त्यो आफैमा स्याड स्टोरी भयो, दुःखद कुरा भयो भने अर्को राज्यले पैसा खर्च गरेर उहाँहरूलाई ट्रेनिङ गराएर सबै चिज गराएर त्यत्रो भनौँ न दरबन्दी लिएर ट्रेन गराएका अलिकति स्किल्ड म्यान पावर चाहिँ विदेश गयो भने त हाम्रो त राज्यको पैसा पनि खर्च भयो, हाम्रा युवाहरू पनि विदेश गए। त्यही भएर यो चाहिँ अलिकति गम्भीर भएर किन यस्तो भइरहेको छ भनेर यो कुरामा चाहिँ हेक्का पुर्याउन जरुरी छ राज्यको।
अब जरुरी चिजहरू थुप्रै छन् हेर, अहिले तिमीले भने जस्तै हाँस्यो हाँस्यो, अब फेरि लास्टमा के गर्नु त भन्दा निराशाको सास फेर्नुभन्दा बाहेक केही छैन।
रोएर शीतल बनाउने।
राज्यले गर्नुपर्ने चिजहरू त कति छन् कति छन्। राज्यले जनताको लागि देशको लागि नसोचिदिँदाखेरि अब जनता कहाँ पुगिरहेछन्, देश कता पुगिरहेछन् भन्ने कुरा त हामीले आँखाले टुलु टुलु हेरेर बस्ने भन्दा बाहेक के गर्न सक्छौँ? तिमीले हामीले यहाँबाट कुरा गरेर पनि खासै नहुँदो रहेछ केही पनि कुरा होइन। पोलिसी मेकिङमा जो जस्तो हुनुहुन्छ तपाईँहरूले पोलिसी मेकिङ गरिसकेपछि, पोलिसी बनाइसकेपछि त्यो पोलिसीहरूले काम गरेको छ कि छैन भनेर अनुगमन गर्नु भएको छ कि छैन, यदि छैन भने पनि किन यो कामहरू भइरहेको छैन र यदि छ भने पनि कति राम्रोसँग भइरहेको छ, मान्छेले जनताहरूले कस्तो सोचिरहेछन्, उनीहरूमा कति निराशा बढिरहेछ भन्ने कुरा चाहिँ सोच्नुपर्ने त हो, तर सोचिरहेको छैन।
सोचिराखेको छैनन्।
तर एउटा अचम्म कुरा है, तिमीलाई म कुरा गर्नु नदिउँ भन्छु, यत्तिका धेरै फ्रस्ट्रेसन छ हामी कहाँ, तर जब आँकडा आउँछ नि, रिसर्च हुन्छ नि, त्यो बेला चाहिँ नेपालको जनताहरू सबैभन्दा खुसी जनता भनेर निस्किन्छ क्या फेरि।
त्यो त्यही खुसी भएर त धेरै कुरा बिग्रेको हो नि, जेमा पनि आनन्द, जे भए पनि चलिराखेको छ, जे भए पनि भूकम्प गयो त्यत्रो भयो, राति यसो हेरेको पालमुनि त सबैजना मस्त तास खेलेर रमाएर बसिराख्नु भएको छ उहाँहरूलाई त्यो हामी त्यही भएर त विश्वकै सबैभन्दा खुसी जनताहरूमध्ये हामी लिस्टमा माथि नाम पर्दो रहेछ। त्यो भनेको एक हिसाबले सन्तोषी पनि हो, एक हिसाबले अल्छी पनि हो। हेर कस्तो पनि ए छ नि त पुगिरहेछ भन्ने खालको जुन एउटा भावना हुन्छ नि, त्यसले गर्दा पनि हामी नेपालीलाई अलिकति अल्छी बनाएको पनि होला। फेरि पनि यी विषय सम्बन्धी हामी कुराकानी त गरौँला नै कि अहिले एउटा सानो ब्रेक लिने हो त सृजना?
ब्रेक लिने हुन्छ ल, एकैछिन लागौँ ब्रेकतर्फ।
Goodwill Finance, financing for success since 1995.
गुडविलमै छ विश्वास जनताको, गुडविल नै हो साथी सफलताको।
Goodwill Finance, financing for success since 1995.
हरेक दिनको हिसाबले साना साना इच्छा पुरा हुन्छ। आफ्नो मेहनतको कमाई र सोचले ठूला ठूला सपना साकार हुन्छ। हिजो गरेको जोहोले आजको जीवन सुखद हुन्छ। थोपा थोपा पानीले विशाल सागर बन्छ। थोरै नै किन नहोस्, बचत गर्ने बानी बसालौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। Nepal Wool House, Bhotahiti, Asan, Kathmandu.
यो छोटो ब्रेकपछि यहाँलाई पुनः स्वागत छ ग्यालेक्सी this morning लाइभमा। आज बुधबारको बिहानी सृजना र म यहाँ सामु बसेर भएका कुराहरूको बारेमा यताउता गन्थन, कुराकानी सेयरिङ गर्दैछौँ। सृजना, के तिमी एक्साइटेड भएर के भन्दै थियौ, फ्लाइओभरको बारेमा कुरा गर्दै थियौ, के हो?
अब फ्लाइओभर ओभर भन्दा पनि ओभरहेड ब्रिज चाहिँ हिजो आज एकदमै आवश्यकताको विषयवस्तु भइसकेको छ होइन। काठमाडौँका सडकहरूमा यत्तिका धेरै जाम हुने गर्दछन्। त्यो जामहरू अब सवारी साधनलाई मात्र होइन, मानिसहरूलाई पनि हुने गर्दछ। बाटो क्रस गर्नको लागि यति गाह्रो छ, अप्ठ्यारो छ होइन। र जेब्रा क्रसिङबाट बाटो क्रस गरौँ भनेर भन्दाखेरि पनि एउटा तालमेल नमिल्नका कारणले हुन्छ नि, कतिखेर मान्छेले बाटो क्रस गर्ने र कतिखेर सवारी साधनलाई गुडाउने भन्ने कुराको तालमेलै छैन। जब सवारी साधन गुड्छ, ग्रिन लाइट बलिरहेको बेलामा पनि मान्छेले जेब्रा क्रसिङबाट बाटो क्रस गरि नै रहेको हुन्छ भने रेड लाइटको बेलामा पनि मान्छेले बाटो क्रस गरि नै रहेको हुन्छ। त्यो एउटा तालमेल नमिलेको कारणले गर्दाखेरि काठमाडौँमा हिँड्न पनि गाह्रो छ, गुड्न पनि गाह्रो छ होइन। दुवैलाई समस्या छ, जो हिँड्छ उनीहरूलाई पनि समस्या छ, जो गुड्छ उनीहरूलाई पनि समस्या छ। र यसै क्रममा बाटो क्रस गर्नको लागि भनेर काठमाडौँमा थप 3 ठाउँमा चाहिँ फ्लाइओभर यानि कि त्यो ओभरहेड ब्रिज बनाउने भनेर पनि भनिएको छ। त्यसै गरी फ्लाइओभरको कुराहरू पनि आइरहेका थिए र पछि गएर यो फ्लाइओभर चाहिँ नबनाउने भनेर भनेको पनि सुनेको थियौँ भन्दाखेरि अब अहिले फेरि बनाउने भन्ने कुराहरू आइरहेको छ होइन। र सातो बाटो भयो, एकान्त कुना भयो, नखु भयो, यी ठाउँहरूमा चाहिँ विशेष गरेर ग्वारको भयो, यी ठाउँहरूमा चाहिँ धेरै जाम हुने होइन, सवारी साधन पनि जाम हुने अनि पैदल यात्रुहरू पनि जाम हुने भएको कारणले गर्दा चाहिँ त्यहाँ बनाउने भन्ने कुराहरू आइरहेछ।
अब यो ग्वार्कोमा चाहिँ अहिले बनि नै पनि राखेको छ भने अरू दुईटामा भने बजेटको अभावका कारणले अलिकति अगाडि बढाउन सकिएको छैन भनेर भनिएको छ होइन। अनि यी थप 3 ठाउँमा चाहिँ बजेटको कारणले अगाडि बढाउन सकिएन भनेको छ। र यो हामीहरूकोमा चाहिँ जस्तो यो रिङ रोडको हामीले बाटो हेरौँ भने बल्खुभन्दा उतातिर जान्छ नि सातो बाटोहरूतिर जाने बाटो यति ठुलो ठुलो छ, 6-6 लेन्स छ, साइडमा ट्र्याकको रोड पनि छ र त्यहाँ स्पिड यति स्पिड हुन्छ हेर, अनि बिचमा फेरि बाटो साटो काट्ने अथवा तिमीले भनेको जस्तो ओभरहेड नहुँदाखेरि कहिलेकाहीँ त कस्तो लाग्छ भने त्यो बाटोमा आफू हिँडिराख्दाखेरि त्यो भिडियो गेमतिर आएको मोटरहरू हुन्छ नि, त्यो स्पिडमा आइरहेको जस्तो लाग्छ। त्यहाँ कोही व्यक्ति पर्यो, केही भयो भने त्यो त यसरी उछिटिने चान्सेस हुन्छ। अनि रातिमा स्ट्रिट लाइट पनि छैन, एकदमै डरलाग्दो अवस्था छ त्यो बाटोको। अनि त्यो चाहिँ आफू धेरै हिँडिराख्नुपर्ने भएर मैले रियलाइज गरेको कुरा हो होइन। अब ओभरहेड ब्रिजको एकदमै आवश्यकता छ, तर यो बनाउँदाखेरि पनि अलिकति के भन्छ रिसर्च गरेर बनाइयो भने चाहिँ फेरि भोलि बनिसकेपछि ए यहाँ यस्तो गरेको भए हुने, कहिलेकाहीँ ओभरहेड ब्रिज बनाउने अनि त्यो तलबाट मान्छेहरूलाई जाने ठाउँ पनि ओपनै राखिदिएको, त्यस्तो भएको पनि पहिला पहिला तालमेल नमिलेको पनि देखिएको थियो। फेरि पनि अब यो निर्माण गर्नुपर्ने छ, आवश्यक छ भने अब यसलाई कसरी बनाउने भन्नेतर्फ हेर्नु पर्ला, अलिकति सडक सुरक्षा गर्नु पर्ला।
र कस्तो भन्दाखेरि सरिता, अब जहाँ जहाँ ठुला ठुला बाटाहरू रहेका छन् त्यहाँ त्यहाँ मानिसहरू हिजो आज सम्बन्धित ट्राफिकहरू चाहिँ यो के स्पिड गन लिएर बसेका हुन्छ होइन।
ए हो
र त्यहाँ जुन बाटो तिमीले भनिरहेको छौ त्यो ठुलो बाटोमा 30-40 को स्पिडमा जानु भनेको त्यो ठिक पनि होइन होइन। स्पिड मेन्टेन चाहिँ गर्नुपर्छ, तर धेरै पनि होइन, थोरै पनि हुनु हुँदैन। ढिलो हिँडे चाँडै पुगिन्छ हो, तर पछाडिबाट ठोक्यो भने, ठोकायो भने के गर्ने त होइन। एउटा स्पिड, एउटा मिनिमम स्पिड पनि हुनुपर्छ र म्याक्सिमम स्पिड पनि हुनुपर्छ होइन। हामी कहाँ चाहिँ अब म्याक्सिमम स्पिड नै 40 अथवा 30 अथवा 20 भनेर भनेको हुन्छ भने हिजो आजको जुन ट्राफिक छ त्यसलाई 30को स्पिडले सायद पुग्दैन होला होइन। बरु स्पिड अलिकति राम्रो गरिदियो भने राम्रो हुन्थ्यो होला। र फ्लाइओभर बनाउने, त्यसै गरी ओभरहेड ब्रिजहरू बनाउने, यी चिजहरू त अब विकासोन्मुख राष्ट्रहरूमा भइ नै रहने चिज हो, यो राम्रो पनि हो। तर यहाँनिर के लाग्छ भन्दाखेरि हामी कहाँ बाटोको कमी पनि होइन, हामी कहाँ केहीको पनि कमी होइन, हामी कहाँ चाहिँ अलिकति यो ट्राफिक नियमको पालना नगर्ने, त्यसै गरी त्यस्ता खाले एजुकेसनको कमी हो कि जस्तो लाग्छ होइन। एउटा त अब भन्नुहुन्छ हुँदैन, मिल्छ मिल्दैन, फेरि मलाई नै आक्षेप आउला, मलाई नै लाग्ला। ट्राफिक प्रहरीलाई नै थाहा छैन ट्राफिक नियमको बारेमा। कतिपय सब राइटबाट के भन्छ ओभरटेक गर्ने कि लेफ्टबाट ओभरटेक गर्ने, कतिखेर बाटो क्रस गर्ने र कहाँनिर उभिने। तपाईँले ट्राफिक नियम पालना गराउनुको लागि तपाईँले काम गरिरहनु भएको छ, त्यो एकदमै राम्रो चिज हो होइन। तर तपाईँ कहाँ उभिनु भएको छ त, त्यो पनि म्याटर गर्छ नि होइन। त्यो सानसाना चिजहरूले गर्दाखेरि यस्तो बदर हुन्छ बाटोमा गुड्दाखेरि पनि हिँड्दाखेरि पनि होइन, टुवानै पर्छ कि के हो यो ट्राफिक नियम पालना हामीले मात्र गर्ने होइन, उहाँहरूले पनि गर्नुपर्छ, उहाँहरूलाई पनि थाहा हुनुपर्छ कहाँ उभिने।
फेरि अब ट्राफिक जिउलाई हर्न बजाउने कि नबजाउने होइन, कहिलेकाहीँ त मोटरमा आएर ठस्स।
त्यही त
यसो मैले पनि फिल गरेको छु होइन। ठिक छ, तिमीले भनेको कुरा पनि सही कुराहरू हो। अब अलिकति प्रसङ्ग बदलेँ है मैले, यो चाहिँ मैले पनि धेरैचोटि भोगेको के, यता यता आऊ उता जाऊ भनिराख्नु भएको हुन्छ नि,
अनि यस्तोसँग आऊ भनिदिन्छ कि ट्राफिक लाइट त छ नि त त्यहाँ होइन, दौड्यो गएर दौडो भागो जस्तो खालि हिसाब किताबले नै आऊ भनिदिनुहुन्छ कि। सो गाडी चलाइराख्दाखेरि एउटा मानसिकता हुन्छ होइन, अब त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरा पनि थाहा हुनु चाहिँ जरुरी छ कि
है। सृजना, मैले अलिकति प्रसङ्ग बदलेँ। अहिले भर्खरै यो गङ्गमुमा भएको लुटपाटको बारेमा सामाजिक सञ्जालमा भिडियो टन्नदेखि लिएर फेसबुक, टिकटक सबैजनामा लुटेराहरू यिनै हुन्, पुलिस चिन्नुभयो भने पुलिसकोमा तपाईँले खबर गरिदिनु होला भन्ने तिमीले पनि हेऱ्यौ होला नि है। त्यो लुटपाट भएको बेलामा कसरी त्यहाँ मानिसहरू गएर एकजनाले 6वटा 7वटा 8वटा मोबाइल कति कतिवटा हुन्छ उठाउनु भयो। त्यतिखेर संलग्न 50 जना रहेछन् त्यहाँ, 50 जना त्यहाँ भएका लुटपाटमा भएका 50 जना चाहिँ पक्राउ भएका रहेछन् र उहाँहरूलाई चाहिँ के अरे उपद्रव र चोरी तथा डाका मुद्दा दायर गरिएको रहेछ होइन। अनि त्यो बेलामा 8 करोडको भन्दा क्षति भएको दाबी गरेका रहेछन् भने चोरीका 45वटा मोबाइल चाहिँ बरामद भएका रहेछन्। आपतको बेलामा अर्काको पसलमा छिरेर यसरी लुट्न सक्ने भनेपछि हामी नेपालीको मानसिकता कस्तो दरिद्री रहेछ भन्ने कुरा त्यसले त्यो देखायो। मलाई चाहिँ त्यो चिजले गर्दा एकदमै दुःख लागेको थियो कि होइन भन त।
हो, र हामी कस्तो मानसिकता लिएर अगाडि बढिरहेछौँ भन्ने कुराको एउटा उदाहरण हामीले यो हुनसक्छ। त्यहाँ रहेको सिसिटिभीले क्याप्चर गरेका ती फुटेजहरू हेर्दाखेरि टुवानै पऱ्यो भनौँ न, टुवानै पऱ्यो होइन। मान्छेहरूलाई अप्ठ्यारो पर्दाखेरि भन्छ नि अब यो हुलमुलमा ज्यान जोगाउनु अनि सम्पत्ति जोगाउनु भन्ने पनि कुराहरू हुन्छ होइन। यस्तै भयो क्या, हुलमुल भयो अनि भएपछि मौकाको मान्छेले फाइदा उठाए होइन। र भनौँ न मानसिकता नै मान्छेको दरिद्र भइसकेपछि कसको के लाग्छ
होइन। तर जति नै मौकाको फाइदा उठाए पनि अर्का मानिसको सम्पत्ति यसरी पाएसम्म सबैजनाले, सो बेसिकली उहाँहरू त चोर डाका फटा नै त हो नि होइन भन त। हेर त, त्यो त कसैको त्यो व्यापारीको त दिन रात गरेर दुःख गरेर गरेको चिज, यो चाहिँ यसले चाहिँ
यो सबै कुरा नै इन्टरलिङ्क्ड भयो क्या। एउटा त हामीले ट्राफिक को विषयमा कुराकानी गऱ्यौँ होइन, काठमाडौँको सडकको विषयमा कुराकानी गऱ्यौँ। काठमाडौँको सडकलाई हामीले हेऱ्यौँ भने होइन, सडक त ठुला ठुला छन् तर त्यहाँ चाहिँ एउटा वैज्ञानिक तौरले स्पिडको कुरा, त्यसपछि रोड क्रसिङको कुरा, यी चिजहरू हामीले गर्नु पर्थ्यो, त्यो हामीले गरिरहेका छैनौँ, म्यानुअली मात्र सोचिरहेका छौँ होइन। र म्यानुअली सोच्ने क्रममा पनि ज्ञान भएका मानिसहरूले सोचिरहेका छन् त भन्ने ठुलो प्रश्न भयो। त्यसै गरी पार्किङको विषयलाई लिएर भयो होइन। अब लोकल भेहिकलहरू हुन्छ नि, पब्लिक ट्रान्सपोर्टेसनहरू पनि कहाँ रोक्ने, कति बेरसम्म रोकाउने र मान्छे कहाँनिर चढाउने जस्ता कुराहरूदेखि लिएर विभिन्न कुराहरूको सम्मिश्रणले चाहिँ यो किसिमको घटनालाई घटायो, जुन चाहिँ एकदमै दरिद्र मानसिकताले हामी ग्रसित रहेछौँ भन्ने कुराको एउटा उदाहरण भनेर लिन
होइन। हामीले साँच्चै भन्दाखेरि यस्तो सङ्कट परेको बेलामा अर्काको लुटपाट गरिदिने, हामी त, मलाई त नेपालीहरू त राम्रा छन् जस्तो लागेको थियो। यो व्यवहारले चाहिँ मलाई कहीँ कतै आफैलाई पनि धक्का पुग्यो हेर होइन। यस्तो बेलामा लुटपाट गर्ने यो चाहिँ हामी मानिस, हामी गरिब होइन रहेछौँ, हाम्रो मानसिकता नै साँच्चीकै गरिब रहेछ भन्ने खालको एउटा ज्वलन्त उदाहरण जस्तो पनि लाग्यो सृजना। एकदमै दुःख पनि लाग्यो र फेरि पनि प्रहरीहरूलाई पनि सबैजनालाई समेटेर उहाँहरूलाई चाहिँ दण्ड दिन चाहिँ आग्रह पनि किन गर्छौँ भने आगामी आउने बेलादेखि अब परेको खण्डमा यस्ता व्यवहारहरू चाहिँ एकदम हतोत्साहित हुन्, कसैले पनि नगरून्। भित्र भएको त्यो उहाँहरूको इच्छा पनि त्यही जेलमा मान्छेलाई थुनिसकेपछि त्यही थुनिएर मरोस् इच्छा पनि।
अब दण्ड र सजायले साँच्चीकै भन्यो भने खासै केही पनि त्यस्तो मानसिकतामा परिवर्तन आउँदैन होला होइन। र थेरापी नै गराउनु पर्छ होला कि सबैजनालाई, जो जो संलग्न छन् त्यहाँहरूलाई, त्यो त्यहाँ मानिसहरूलाई चाहिँ थेरापी नै गराउनु पर्छ होला र थेरापीको सेसन चाहिँ लामो हुनु जरुरी छ भनेर भनौँ। एनिवे, यो विषयमा कुराकानी हामी गरौँला। अब हामी ब्रेकमा जाने बेला भएको छ। त्यस्तै गरी हामीसँग आज अतिथि पनि हुनुहुन्छ। हजुर,
त्यही म अतिथि बिर्स्यो कि भनेर सम्झाउनु लाग्थ्यो।
अतिथि पनि हुनुहुन्छ र अशेष मल्ल आज हामीसँग अतिथिको रूपमा आउँदै हुनुहुन्छ। उहाँ चाहिँ प्ले राइटर यानि कि नाटक राइटर अनि डिरेक्टर हुनुहुन्छ। उहाँसँगको रमाइलो कुराकानी यहाँ समक्ष हामी प्रस्तुत गर्छौँ। तर त्योभन्दा पहिला एउटा ब्रेक, त्यसपछि हामीसँग न्युज छ। न्युजमा आज हुनुहुन्छ गौतम रेग्मी, त्यसपछि ब्रेक, त्यसपछि अतिथिसँग हामी दुईजना।
Galaxy This Morning Live, co-sponsor Goodwill Finance Limited, financing for success since 1995.
Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। नेपाल वुल हाउस, भोटाहिटी, असन, काठमाडौँ।
ग्यालेक्सी न्युज र छोटो ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ ग्यालेक्सी this morning लाइभमा। अघि ग्यालेक्सी न्युजमा जानुभन्दा अगाडि सृजना, तिमीले र मैले आजका हाम्रा पाहुनाको बारेमा छोटकरीमा केही भनेका थियौँ।
हजुर, र उहाँ हामीसँग आइसक्नु भएको छ। उहाँसँग कुरा गर्नुभन्दा पहिला उहाँको बारेमा एउटा परिचय भिडियो तयार पारेका छौँ, त्यो भिडियो हेरौँ होला।
अशेष मल्ल नेपालका प्रसिद्ध नाटककार हुनुहुन्छ। विक्रम सम्वत 2011 सालमा धनकुटामा जन्मिएका मल्लले नेपाली विषयमा स्नातकोत्तर गर्नुभएको छ। विद्यालय तहदेखि नै साहित्य तथा नाट्यकर्म थालेका मल्लले अहिलेसम्म नाटक, बालकथा, कविता सङ्ग्रह, जीवनी सहित 1.5 दर्जन बढी पुस्तक प्रकाशन गर्नुभएको छ। नेपालमा सडक नाटकका जन्मदाताका रूपमा परिचित मल्ल सानो उमेरमा प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुने व्यक्ति समेत हुनुहुन्छ। दर्जनौं नाटक निर्देशन तथा अभिनय गरेका मल्लले चलचित्र, टेलिचलचित्रका पटकथा पनि लेख्नु भएको छ। युरोपमा नाट्य विषय पढाउने पहिलो नेपाली नाट्यकर्मी मल्ल साझा पुरस्कार, मोती पुरस्कार, बासु शशि सम्मान लगायत दर्जन बढी सम्मानबाट सम्मानित हुनुभएको छ। सर्वनाम नाट्य समूहका संस्थापक, नेपाली साहित्य र रङ्गकर्मका साधक तिनै अशेष मल्ल आजको हाम्रो अतिथि हुनुहुन्छ।
हो, यिनै अशेष मल्ल आजको हाम्रो अतिथि हुनुहुन्छ। अशेष सर, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार।
नमस्कार।
अनि धन्यवाद अनि स्वागत पनि।
हजुर।
हजुरको यो परिचय भिडियो हामीले हेऱ्यौँ होइन, प्रोफाइल भिडियो, जसमा कतिवटा कुराहरू, कतिवटा अवार्डहरूका कुराहरू आए कि हजुरको सुरुवात चाहिँ कसरी भयो, हजुरको बाल्यकाल कस्तो थियो, त्यसबारेमा थोरै भनिदिनुहोस् त।
हजुर। बाल्यकालको लागि त धेरै पर पुग्नुपर्छ।
हजुर, पुगौँ न त।
म बाल्यकालको चाहिँ तपाईँले भनिहाल्नुभयो, अलिकति इतिहास बताउँ है। हाम्रो पुर्खाहरू चाहिँ भक्तपुरबाट धनकुटामा बसाइ गएको। पुर्खाहरू भन्दाखेरि अहिले होइन, 11औँ 12औँ पुस्ता। जति बेला पृथ्वीनारायण शाहले जुन एकीकरण गर्ने सन्दर्भमा अन्तिम लडाइँ उसले भक्तपुरमा गरेको थियो। रणजित मल्ल त्यति बेला राजा थिए। रणजित मल्ल चाहिँ पृथ्वीनारायण शाहको मित बुवा। अनि रणजित मल्ल हारेपछि अनि त्यहाँबाट उनी काशीवास गए र पृथ्वीनारायण शाहले त्यहाँ राज्य गरेर नेपाल एकीकरण भयो। अन्तिम हो लडाइँ हो त्यो। र एउटा के हुँदो रहेछ भने इतिहासमा चाहिँ जित्नेहरूको इतिहास हुन्छ, हार्नेहरूको हुँदैन। जित्नेहरूको त लेखियो पृथ्वीनारायणको, तर हार्ने रणजित मल्लका सन्तानहरूको चाहिँ इतिहास लेखिएन। तर त्यो त्यहाँ के भएछ भन्दाखेरि पृथ्वीनारायणले त्यहाँ जितिसकेपछि त्यहाँ धेरै टर्चरहरू, यातनाहरू, यति यातना भएछ नि हाम्रो पुर्खाहरू त्यहाँ बस्नै सकेनछन्। अनि हाम्रो पुर्खाहरूले मल्ल भन्ने थर पनि लुकाउँदै प्रधानाङ्ग भन्दै उनीहरू कता कता जाँदाखेरि उनीहरू चाहिँ अब कोही बागलुङ, कोही पाल्पा, कोही हुँदाखेरि मेरो पुर्खाहरू चाहिँ धनकुटा। अब त्यो बेला धनकुटा कसरी पुगे, कहाँ पुगे, कति महिना पुगे, न गाडी न के, त्यो डाँडामा कसरी गए, कसरी बसे, त्यो अचम्म लाग्दो छ। तर यति हुँदाहुँदै पनि एउटा कुरो के भन्दाखेरि उनीहरूसँग केही पनि नभए पनि संस्कृतिलाई चाहिँ बचाइराखेछन् र जुन त्यो संस्कृति, त्यो समृद्ध संस्कृति मैले बाल्यकालमा देख्न पाएँ। हरेक महिना नाच गान, नाटक, कविता यस्तो त्यो भक्तपुरमा जे जे हुन्छन् संस्कृति, त्यो संस्कृति उनीहरूले बचाएकोले त्यो देख्न पाएको र मेरो बाल्यकालमा त्यो देख्न पाएँ, त्यसको प्रभाव मलाई परे जस्तो लाग्छ।
कस्तो राम्रो, यो त पुरा इतिहासमा पुग्यो होइन।
छोटकरीमा भनेको मैले।
अनि ठ्याक्क अब अहिले हामी आयौँ, प्रविधि यति अगाडि बढिसक्यो, हामीसँग सबै चिज औँलामा छ इन्फर्मेसन होइन। तर यहाँले भन्नुभयो नि यहाँसँग भएको त्यो चिज जुन यहाँले देख्न पाउनुभयो बच्चा बेलामा, त्यसरी नै हुर्किनु भयो भनेर। त्यतिखेर सडक नाटक एउटा मिन्स अफ कम्युनिकेसन पनि थियो, जुन यहाँले सानै बेलादेखि नै सुरुवात पनि गर्नुभयो, त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
होइन, सडक नाटक त धेरै पछाडि। त्यो के हो भने जस्तो मैले बाल्यकालमा के देखेँ भने त्यहाँ हाम्रो धनकुटाको मेरो घर अगाडि चाहिँ ठुलो चौर छ कि, अनि हरेक वर्षको 2 पटक 3 पटक त्यहाँ नाटक हुन्थ्यो। अनि त्यहाँ स्टेज बनाइन्थ्यो, स्टेज पनि कत्रो भने नि विशाल स्टेज बनाइन्थ्यो, बाँसै बाँसको स्टेज बनाइन्थ्यो। र मेरो हजुरबुवाहरू कलकत्ता गएर सामान लिएर धनकुटामा बेच्नुहुन्थ्यो। त्यही सन्दर्भमा उहाँहरू कलकत्ता जाँदाखेरि कलकत्ता जान पनि धरानसम्म हिँडेर जाने, त्यसपछि विराटनगर जाने, अब कहाँबाट ट्रेन कतिबाट जान्थ्यो होला। अनि त्यो ठुल्ठुलो पर्दा ल्याउनुहुन्थ्यो उहाँहरूले, त्यो पर्दामा पेन्ट गरेर त्यो दृश्यहरू छ नि, जस्तो दरबारको दृश्य चाहियो, जङ्गलको दृश्य चाहियो भने पेन्ट गरेर एक वर्षदेखि नै तयार गर्नुहुन्थ्यो र बाँसमा लगाएर त्यो डोरीले तानेर त्यसरी स्टेज बनाइन्थ्यो होइन। तर त्यो समय क्रममा के भन्दाखेरि त्यो एउटा पट्यार लाग्दो खर्चिलो भएपछि त्यो हराउँदै गयो। जब म काठमाडौँ आएँ, अब यो सडक नाटक सोध्नुभयो र काठमाडौँ आउन पनि एउटा मेरो सानो एउटा के छ भने हामी त्यहाँ धनकुटामा हामीले एउटा सानो संस्था खोल्यौँ अनि नाटकहरू गर्थ्यौँ, नाटक गर्नु मन लाग्थ्यो। विभिन्न राइटरहरूको नाटक गर्दा गर्दै मेरो साथीहरूले के भने तिमी नाटक लेख्न सक्छौ, लेख न भन्यो। मैले लेखेको थिइनँ। अनि फर्स्ट टाइम मैले एउटा नाटक लेखेँ 2032 सालमा। त्यो नाटकको नाउँ थियो तुवालोले ढाकेको बस्ती भन्ने थियो कि। अनि त्यो गरे, अनि सानो यो हल थियो स्कुलको, के हल भनेको एउटा कटेरा जस्तो थियो।
कोठा भनौँ न।
अनि त्यहाँ टिकट 5 पैसा 10 पैसा राखेर टिकट सो गऱ्यो, त्यो चल्यो के 10-12 दिन त गाउँ गाउँबाट नाटक हेर्न आयो। त्यो बेला बिजुली पनि थिएन। अनि पेट्रोमेक्स भन्ने थाहा छ तपाईँहरूलाई?
त्यो लालटिन जस्तो हो, मट्टीतेलले बल्ने।
लालटेन जस्तो, तर त्यो चाहिँ त्यो बिजुली जस्तै बल्छ त्यो पेट्रोमेक्स भन्थ्यो है, मेन्टल भनेर भन्थ्यो त्यसलाई।
हजुर हजुर।
त्यो टिनको बाकसमा राखेर टिन प्वाल पारेर अनि त्यो स्पटलाइट जस्तै बनाएर हामी नाटक गर्थ्यौँ नि। अनि त्यो भयङ्कर चलेपछि हामीलाई के महत्त्वाकाङ्क्षा भयो भने ओहो हामी त धेरै ठुलो नाटककार भइसक्यो, कलाकार भइसक्यो जस्तो भयो नि त। अनि ल काठमाडौँ जाने, काठमाडौँ गएर सो गर्ने भन्यो। अब काठमाडौँ भनेको हामीलाई युरोप कता जस्तो कहाँ कहाँ हो नि। त्यसरी हिँडेर हामी धरान आएर कति दिनमा काठमाडौँ आइपुग्यो। त्यो बेला बस पनि थिएन, अनेक गरेर आयौँ जस्तो काठमाडौँ। अनि यहाँ काठमाडौँमा एकाडेमीमा गयौँ, त्यहाँ अनुरोध गऱ्यौँ, उनीहरू पनि छक्क परे। हामी त्यहाँबाट आएको 30-40 जनाको होल थियो है। अनि त्यहाँ त्यो नाटक देखायौँ त्यहाँ जस्तै एक महिना जति चल्यो। त्यो नाटक सकिसकेपछि सबै घर फर्के। अनि म चाहिँ फर्किनँ, म चाहिँ कहिले पनि धनकुटा गइनँ यहाँ, किनभने मलाई महत्त्वाकाङ्क्षा भइसकेको थियो। अनि त्यसपछि जस्तो काठमाडौँ पढ्न बसेँ, मेरो पढाइसकेपछि मेरो 2 वर्ष मेरो एमए कम्प्लिट भएपछि अब के गर्ने त क्वेसन चिन्ह आयो। किन मलाई त नाटक गर्नु छ, म त्यो फर्क्यो भने मेरो त केही पनि हुँदैन यहाँ। तर नाटक गर्नलाई त पैसा चाहियो, हल चाहियो, लाइट चाहियो, साउन्ड चाहियो, म्युजिक, यो कसरी सम्भव छ त? यो असम्भव छ। कि त म फर्किनु पऱ्यो, फेरि मेरो अगाडि बालकृष्ण सम जस्ता त्यत्र ठुला नाटककार हुनुहुन्छ, उहाँसँग म कसरी, म एउटा फुच्चे, म काठमाडौँ कोही चिनेको पनि छैन। त्यो बेला अनि मलाई क्लिक के गर्यो भन्दाखेरि होइन, नाटक भनेको एक्टिङ भनेको के हो त? एक्टिङ भनेको त अरू के भने त्यो इमोसनको एक्सप्रेसन हो, यो भावलाई एक्सप्रेसन गर्ने हो, बडी मुभमेन्ट हो। यो किन चाहियो? स्टेजै किन चाहियो? जहाँ पनि त हुनसक्छ। मैले आफ्नो कुरा यहीँ पनि राख्न सक्छु। कस्तो पानी परेको भन्यो भने मैले त्यो पानी पार्नै जरुरी छैन नि, यो लाइट म्युजिक अनि के पनि चाहिँदैन भन्दाखेरि जिरोमा पनि त नाटक हुनसक्छ नि। अनि मलाई कस्तो आयो भने दिमागमा, अब सायद भगवान्ले दिएको होला, म स्टेजमा नाटक गर्दिनँ, म भित्रको स्किलले यो के भन्छ, यो मेरो चाहिँ मेरो सिपले मैले चाहिँ बडी मुभमेन्टद्वारा, डायलगद्वारा मैले जहाँ पनि स्टेज क्रिएट गर्न सक्छु। त्यो क्रिएट गरेको स्टेजमा नाटक देखाउँछु। त्यसको लागि स्टेज हल चाहिँदैन, जहाँ पनि हुनसक्छ, खेतको डिलमा पनि हुनसक्छ भन्ने कन्सेप्ट आएर अनि त्यहाँपछि यो सडक नाटक जन्मेको हो, यो अभावले जन्माएको हो।
सो एक जमानामा त एकदमै सडक नाटकहरू पपुलर थिए, मान्छेहरू एकदमै एट्र्याक्ट पनि हुन्थे भने हिजो आज अब विभिन्न कारणले गर्दाखेरि सडकमा नाटकहरू हुन सक्ने सम्भावना छैन र बन्द कोठामा नाटकघरहरूमा मात्र नाटक हुन्छन् होइन।
हजुर।
यसबारेमा यहाँको एक्सप्रेसन, तपाईँले भन्नुभएको जस्तो त्यो इमोसन्स कसरी अगाडि आइरहेछ?
होइन, यो कस्तो भने तपाईँ सडक नाटक चाहिँ अहिले पनि नभएको होइन, अहिले पनि नेपालको कुनै न कुनै भागमा नाटक भइरहेको छ, आजको दिनमा पनि भइरहेछ। त्यो किन भइरहेछ भन्दाखेरि काठमाडौँ मात्रै, यहाँभन्दा बाहिर गयो भने तपाईँसँग नाटक देखाउनु त हल चाहियो नि त, थिएटर चाहियो, स्टेज चाहियो नि, होइन? त्यो छैन नि, के सम्भावनै छैन भन्दाखेरि यो त सजिलो हो, जहाँ पनि तिमीले देखाउन सक्छौ। जस्तो भक्तपुरमा भनौँ न, आजभन्दा तपाईँको 300-400 वर्ष अगाडि कसरी नाटक गर्यो होला? त्यति बेला मल्ल राजाहरूले, तपाईँहरूलाई थाहा छ कि छैन, मल्ल राजाहरूले आफै नाटक लेख्थे, आफै डिरेक्सन गर्थे, आफै खेल्थे। अहिले त्यो भक्तपुर पाटनतिर जो डबल इयर छ नि, त्यहाँ एउटा कुरो फेरि म अहिले त तपाईँको प्रश्नको भन्दा बाहिर गएर बोल्छु। तपाईँ याद गर्नुभएको छ, भक्तपुर पाटनतिर जहाँ डबली हुन्छ त्यहाँ चाहिँ मन्दिर हुन्छ, मन्दिरमा सिँढी सिँढी हुन्छ नि, त्यो सिँढी होइन, त्यो प्यारापेट हो।
हो।
त्यहाँ दर्शकलाई बस्न कति हेर्नुहोस् त, को इन्जिनियर थियो होला, को आर्किटेक्ट थियो होला, तर दर्शकले छेकिन्छ भनेर त्यो मन्दिरको माथि टुप्पामा सिँढी जस्तो राख्छ नि, त्यो अडियन्सको लागि हो त्यो, अनि तल डबली हुन्छ। त्यति बेला नाटक गर्थ्यो होइन, गर्दाखेरि त्यो ओपन थिएटरमा त्यति बेला नाटक त त्यो बेला पनि हुन्थ्यो ओपन थिएटरमा। त्यति बेला चाहिँ कहाँको बिजुली बत्ती केही थियो, केही नहुँदाखेरि पनि हुन्थ्यो नि। त्यस्तै यो सडक नाटक पनि तपाईँले भने जस्तो हराउँदै गएको छैन, कहीँ न कहीँ भइरहेको छ। किनभने यो पागलपन नभइकन यो नाटक साहित्य भनेको लाग्दैन कि, यसबाट कुनै रिटर्न छैन, केही छैन, तर गर्न मन लाग्छ नि। गर्न मन लाग्नेलाई एउटा माध्यम हो त्यो सडक नाटक भन्ने होइन। तर यति हुँदाहुँदै पनि एउटा एक्टरलाई संसारभरको एक्टरहरू आर्टिस्टहरूले के तपाईँहरू पनि के खोज्दो रहेछ भन्दाखेरि स्पेस खोज्दो रहेछ कि। तपाईँहरूले स्पेस खोज्दै यहाँ आउनुभयो नि, पैसाको लागि पक्का आएको होइन, स्पेस खोजेको कि त्यो। अनि एक्टरहरूले पनि हामी पनि स्पेस खोज्दो रहेछौँ। त्यो स्पेस नपाएपछि अनि आफै निर्माण गर्ने हो। अनि त्यो निर्माण गर्दाखेरि सडक नाटक जन्मियो, अहिले पनि भइरहेछ, नभएको होइन।
यहाँले भर्खरै भन्नुभयो नि एउटा पागलपन, त्यो आफ्नो क्रेजिनेस, कामप्रतिको मोहले यो सबै कुरा गर्यो भनेर। परिवारमा सबैजना व्यापारी, जुत्ता व्यापारमा संलग्न हुनुहुन्थ्यो क्यारे, अनि यो पैसा नआउने चिजमा गर्नु पर्दैन भन्ने खालको दबाब आएन?
होइन, मेरो हजुरबाले त मलाई त काठमाडौँबाट फर्की त्यहाँ धनकुटामा उहाँको जुत्ता, उहाँको चाहिँ ड्रिम के भने जताततै के अरे जुत्ता पसल खोल्ने त्यो, अनि धनकुटामा खोल भन्नुहुन्थ्यो। ल, तर हेर्नुहोस् कस्तो इन्ट्रेस्टिङ कुरा, उहाँले मलाई त्यस्तो त केही गर्नु भएन। अनि मेरो हजुरबाले जहिले पनि के भन्नुहुन्थ्यो भने म एउटा जुत्ता पसले हुँ, मेरो ड्रिम भनेको जुत्ता फ्याक्ट्री, एउटा जुत्ता पसलेको ड्रिम चाहिँ जुत्ता फ्याक्ट्री हुँदो रहेछ। एउटा कृषकले हलो जोत्छ भने उसको छोराले ट्र्याक्टर किन्छ नि, अनि उहाँको त्यो थियो, जहिले पनि त्यो भन्नुहुन्थ्यो कि। अनि विराटमा त्यो बेला ठुलो एउटा फ्याक्ट्री खोल्नुभयो उहाँले। अनि मलाई के लाग्छ, तपाईँको सपना चाहिँ फ्याक्ट्री हो भने म एउटा नाटककारको चाहिँ सपना त थिएटर हो नि त, म थिएटर बनाइकन छोड्छु, मेरो त्यो ड्रिमै थियो त, आखिर पुरा पनि भयो। हेर्नुहोस्, त्यो लाग्दै गएपछि पुगिने हो सगरमाथाको टुप्पोमा।
सो यसो भनेपछि हजुरले भनेको कुरालाई मैले कसरी बुझेँ भन्दाखेरि अभावले हामी सडकमा जान्छौँ, सडक नाटकहरू भए होइन, अनि समृद्धिले हामीलाई थिएटरतर्फ लिएर आयो।
समृद्धिले होइन, प्यासनले, मेरो धैर्यताले। जस्तो म चाहिँ मेरो के थियो भने सडक नाटक भयो त्यो, अनि जुन अब काठमाडौँमा एउटा धनकुटाको एउटा केटो कोही छैन, न गडफादर न केही न पैसा छ के भन्दाखेरि के अरे यहाँ मलाई नाटक गर्नु छ, कुनै मेरो बाबुबाजेको सम्पत्ति त छैन, तर नाटक गर्नु छ। नाटक भनेको कविता लेखे जस्तो एउटा देवकोटाले सिगरेटको त्यो खोलमा कविता लेख्नुहुन्थ्यो भने जस्तो त होइन नि नाटकमा। किन नाटकमा त तपाईँको रिसोर्स चाहियो, के अरे मान्छेको के अरे म्यान पावर चाहियो, धेरै चिजको कम्बिनेसन भएपछि मात्रै नाटक हुन्छ।
चाहियो रिसोर्सेस,
त्यस्तो बेला म एक्लोले कसरी गरेँ होला, तर गर्न सक्छु, गर्छु, हुन्छ भनेर रात दिन लागेपछि समृद्धिले होइन। कालिका स्थानमा आउनुहोस्, मेरो थिएटर छ होइन, कसैसँग एक पैसा नलिकन हामीले थिएटर निर्माण गऱ्यौँ। किन भन्दाखेरि मैले जुन अभावमा मैले गर्नु पर्यो, आउने जेनेरेसनले त्यो अभाव खेप्न नपरोस् भन्ने मलाई लाग्यो। र ईश्वर छन्, उनले सुन्छन् यदि तपाईँले धैर्यता राख्नुहुन्छ भने।
विगतकै कुरा गरेर हुनाले मलाई यो सोध्न मन लागेको, युरोपमा नाटक पढाउने पहिलो नेपाली व्यक्ति यहाँ होइन, त्यो कसरी संयोग जुर्यो अथवा कसरी भयो त्यो?
होइन, यस्तो भयो, के भयो भने त्यो हामी चाहिँ जब यहाँ नाटक गर्दै गऱ्यौँ, त्यो गर्दाखेरि कता कताबाट विदेशीहरूसँग चाहिँ हाम्रो त्यो भेडा भेडासँग बाख्रा बाख्रासँग भन्छ नि, अनि कस्तो हुन्छ भने वकिलको सम्बन्ध चाहिँ अमेरिकैमा होस् वकिलसँगै हुन्छ, व्यापारीको व्यापारीसँगै हुँदो रहेछ, अनि एउटा रङ्गकर्मीको सम्बन्ध रङ्गकर्मीसँगै हुन्छ, चाहे त्यो जहाँसुकै होस्। अनि फेस्टिभलमा जाने आउने क्रममा चाहिँ विभिन्न देशमा निमन्त्रण आउँदा आउने जाने फेस्टिभलमा धेरै नाटकहरू देखाउने क्रममा अनि हाम्रो टेक्निक, मेरो भनौँ न, मैले चाहिँ मेरो टेक्निक चाहिँ के भन्दाखेरि नाटकमा एक्टिङमा मैले आफ्नै एउटा थ्योरी बनाएको छु, जसलाई म लो कस्ट थिएटर भनेर मितव्ययी रङ्गमञ्च, केही पनि बिना पनि जिरोमा पनि हामी नाटक गर्न सक्छौँ भन्ने एउटा त्यो बनाएर त्यसलाई मैले ध्यानाभिनय भनेर, ध्यानाभिनय, ध्यान अभिनय, ध्यान अभिनय भनेको एक्टिङ आफैमा एउटा मेडिटेसन हो। मेडिटेसनबाट चाहिँ हामी इमोसनलाई एक्सप्रेसन गर्न सक्छौँ। यो गौतम बुद्धको विपश्यना ध्यानबाट सिकेको मैले। त्यो गर्ने क्रममा केही विदेशी साथीहरूले देखेँ, अनि एक्टिङलाई कसरी एक्टिङ गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले आफ्नो एउटा थ्योरी निकाल्दा उनीहरू प्रभावित भए र बोलाउन थाले, गएँ। र मैले त्यहाँ सिकाउने भनेको म बारम्बार भन्ने गर्छु, हामीसँग यति धेरै कुराहरू छ नि, धेरै कुराहरू भन्दा गौतम बुद्ध 2600 वर्ष अगाडि जन्मेको, उनले सिम्पल सासलाई हेर्ने, सासलाई हेर्ने, सासलाई हेर भन्दा भन्दै त इमोसनमा पुगिँदो रहेछ। हामीभित्र त इमोसन छ नि त, रिस पनि छ, करुणा पनि छ, अद्भुत अनेकलाई चाहिँ हामी भित्रबाट चाहिँ निकाल्न सक्दो रहेछौँ, एउटा एक्टरले निकाल्न सक्दो रहेछ। त्यो चाहिँ त्यही भएर सायद उनीहरू प्रभावित भयो होला। अनि भयो, यस्तै हो।
त्यहाँ पढाउँदाखेरिको हजुरको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त?
मेरो अद्भुत रह्यो। मैले के म चाहिँ कस्तो भने धेरै ठाउँमा मैले चाहिँ के भन्छ, जस्तो जर्मनीमा एउटा के मैले पढाउँदै थिएँ होइन, अनि एउटा महिलाले तपाईँहरू जस्तै थियो कि 3 दिनपछि मलाई के भन्यो भने मलाई एकदम तिमीलाई thank you, एकदम तिमीले मलाई मेरो एन्जाइटी थियो मलाई यो हट्यो मेरो भन्छ। अनि मैले के गरेर तिमीलाई भने मैले होइन तिमीले जुन सिकायो टेक्निक त्यो भनेको के भन्दाखेरि नि जस्तो तपाईँ हेर्नु जस्तो कि एकछिन आँखा बन्द गरेर यो सासलाई हेर्यौँ हामीले, सासलाई आएको गएको, किन हामीले सास पनि हेर्दैनौँ, हामीले अरूलाई त हेर्छौँ, हामी बाटोमा सडक हेर्छौँ, रुख हेर्छौँ, धेरै चिज देख्छौँ, तर एक चिज देखिँदैन, त्यो भनेको आफूलाई हेर्ने बानी छैन। बुद्धले आफूलाई हेर भन्यो, त्यही कुरो चाहिँ ओशोले अलिकति परिमार्जन गरेर उसले चाहिँ होस राख, ओशोको एउटै भनाइ हो, होस राख, हिँड्दाखेरि चल्दाखेरि सुत्दाखेरि होस राख्ने मान्छेले कहिले रेप गर्दैन, होस राख्ने मान्छेले चोर्दैन, होस राख्ने मान्छेले घुस खाँदैन, होस नभएर त्यो के होस भनेको त के हो त भन्दाखेरि आफूले सास लिएर सासभित्रका विभिन्न हाम्रो चाहिँ के भन्छ त्यो भावहरूलाई के अरे हेर्ने भन्छ, जसको चाहिँ ऊ भन्दा विपश्यना ध्यान भनेको त्यही हो। त्यो हेर्ने म पनि विपश्यना ध्यान गर्ने क्रममा मैले सासलाई हेर्ने क्रममा जति पनि इमोसन छ यहीँभित्र रहेछ, त्यो इमोसनलाई हामी निकाल्न सक्दो रहेछौँ। कसरी निकाल्ने भन्दाखेरि हाम्रो पतञ्जलीले जुन 7वटा चक्र भनेछ नि, सात हृदय चक्र हुँदो रहेछ, हृदय चक्रमा यहाँ इमोसनहरू बस्दो रहेछ, त्यसलाई हामी निकाल्न सक्छौँ, के अरे सासको तपाईँले पनि सक्नुहुन्छ। त्यति मात्रै होइन, जस्तो हामीले एकदम रिस उठ्छ भने त्यो कन्ट्रोल गर्नु, रिसलाई कन्ट्रोल गर्ने होइन, सासलाई म्यानेज गर्ने, त्यति हो होइन। अनि यहीँभित्र सारा संसार यहीँ रहेछ भने हाम्रो एक्सप्रेसनको चाहिँ माध्यम पनि त यही रहेछ नि त। गर्दाखेरि त्यो हेर्ने क्रममा चाहिँ अनि के अरे डिप्रेसन, एन्जाइटी जस्तो, के अरे निराशा जस्तो, के अरे सक्दिनँ कि भन्ने जस्तो हरेक कुरालाई आफैभित्र नियन्त्रण गर्न सक्दो रहेछ। त्यही कुरालाई मैले एक्टिङको सिकाउने क्रममा मैले ध्यान गराउँछु, गर्दाखेरि त्यही त्यहाँकोहरू चाहिँ फेरि हाम्रो नेपाली उनीहरू के फरक छ भने उनीहरू चाहिँ कुनै पनि कुराहरू भन्दाखेरि गम्भीरतासँग हाम्रो लिँदैन नि त, हामीले लिँदैनौँ, उनीहरूले गम्भीरतासँग लिन्छ। त्यसै कारण धेरै धेरै मेरा विद्यार्थीहरू हिजो अस्ति पनि म बङ्गलादेश गएको थिएँ, अनि त्यहाँ ड्याफोडिल युनिभर्सिटी भन्ने त्यहाँको विद्यार्थीहरूले बोलायो मलाई, अनि मैले 2 दिनको क्लास लिएँ। त्यहाँ पनि एकजना केटीले खुट्टै रोक्यो बिचराले, म एकदम शान्ति फिल भयो, मलाई एकदम छटपट्टि भएको थियो, मलाई शान्ति फिल भयो भने जब 1.5-2 घन्टाको क्लास थियो, सिम्पल। त्यस कारण यो मैले गरेको होइन, हामी एरिस्टोटल पढ्छौँ, प्लेटो पढ्छौँ, मार्क्स पढ्छौँ, गान्धी पढ्छौँ, तर यहीँको गौतम बुद्ध नपढेर तपाईँले मलाई प्रश्न गर्नुभयो। यो त वान क्लासमा सिकाउनु पर्ने, पढाउनु पर्ने नि त गौतम बुद्धलाई। 2600 हामीसँग गौतम बुद्ध छ नि त हामीसँग, त्यति महान फिलोसफर, तर अहिले फुत्त भएर मार्क्सलाई भित्राएर उसलाई चाहिँ फालिदिएपछिको परिणाम हो यो।
हजुर, हजुरसँग एकदमै इन्ट्रेस्टिङ कुरा भइरहेको छ, तर प्रोग्राममा एकैछिन अहिले हामी ब्रेकमा जानुपर्छ। सो एकैछिन ब्रेकमा जाउँ होला होइन? सो एकैछिन हामी लाग्छौँ ब्रेकतर्फ।
Goodwill Finance, financing for success since 1995.
गुडविलमै छ विश्वास जनताको, गुडविल नै हो साथी सफलताको।
Goodwill Finance, financing for success since 1995.
थोरै नै किन नहोस्, बचत गर्ने बानी बसालौँ। Everest Bank.
Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। नेपाल Wool House, Bhotahiti, Asan, Kathmandu.
यो छोटो ब्रेकपछि यहाँलाई पुनः स्वागत छ ग्यालेक्सी this morning लाइभमा र यहाँले हेरिराख्नु भएको छ भने हामी प्ले राइट डिरेक्टर अशेष मल्लज्यूसँग कुराकानीको क्रममा छौँ। धेरै कुराकानीहरू भर्खर गरियो र अनि कुराकानी गर्दाखेरि यहाँले पानी पर्दाखेरिको अभिनय एकैछिनमा गर्दाखेरि त्यतिले पनि छोयो हामीलाई त, आफूलाई अभिनय गर्नु नआउने भएर पनि होला होइन। यी विभिन्न विधामा यति धेरै विद्यार्थीहरूलाई पढाइसक्नुभयो, यति थ्रु आफ्नो एउटा कार्यकालमा अगाडि आइसक्नुभयो, त्यसमध्ये अशेष मल्ललाई डिस्क्राइब गर्नुपर्दा ऊ चाहिँ अशेष मल्ल हो भनेको जस्तो अथवा यो विधामा चाहिँ म राम्रो छु भन्ने जस्तो आफूलाई मनबाट के लाग्छ?
म कुन विधामा छु मलाई थाहा छैन, तर एउटा अहिलेको उमा आएर मलाई चाहिँ के लाग्छ भने हामीसँग यो तपाईँको प्रश्न छ नि, त्यो गर्दा गर्दै मैले भागवत गीतालाई मैले त्यो हुँदाखेरि भागवत गीतामा कृष्णले भन्न खोजेको नै के छ भने तिमी को हो तिमी चिन भने हामीले नचिनेर नै सबै भयो। ईश्वरले हरेक मान्छेलाई एउटा एउटा सिप दिएर पठाएको हुँदो रहेछ, त्यो नबुझ्दाखेरि दुःख हुँदो रहेछ। अनि मैले चाहिँ मलाई चाहिँ चाँडै थाहा भए जस्तो लाग्छ त्यो म को हुँ भनेर। मैले मेरो के मेरो कर्तव्य, मेरो ड्युटी के हो, ड्युटी is God भन्छ नि, अनि मेरो ड्युटी भनेको रङ्गकर्म रहेछ। त्यसलाई नसोच्दाखेरि मेरो चाहिँ सायद त्यसैको लागि आएको र त्यही यो म यहाँ एउटा बिचमा मलाई भन्नु मन लाग्यो के भने मेरो बुवा मभन्दा हजारौँ टाइम बढी चाहिँ विद्वान हुनुहुन्थ्यो। उहाँ त्यो बेला दार्जिलिङमा पढ्नुभएको, उहाँ चाहिँ भाषा मात्रै 8-10 वटा भाषा आउँथ्यो उहाँलाई, उहाँ नजाने कुरो पनि के पनि थिएन। उहाँलाई साहित्य भयो, कला भयो, के अरे इतिहास भयो, के हाइड्रो पावरको के ढुङ्गा हरेक थाहा हुँदो रहेछ। धेरै थाहा भएपछि धेरैतिर बाटो भएपछि सक्सेस नहुने रहेछ। त्यो प्रेरणाले चाहिँ एउटा जिन्दगीमा एउटा काम गर्नुपर्दो रहेछ, धेरै काम गर्ने होइन भन्ने बोध भएर मलाई नाटक बाहेक केही पनि गरिनँ, साहित्य र नाटक बाहेक। त्यसले मलाई देशै विदेशमा त्यसले नै घुमायो, त्यसले नै खाने दियो, त्यसले नै योभन्दा बढ्ता म त्यही हुँ, मलाई त्यही गर्नु छ, त्योभन्दा बढ्ता गर्नु पनि छैन। र मलाई चिन्दाखेरि त्यतिले चिने पनि हुन्छ।
सो त्यस कारणले तपाईँ अब्बल भएर निस्किनु भयो नि त।
अब्बल भयो कि थाहा छैन मलाई, अब्बल भयो कि।
सो यहाँले अब नाटक, अब रङ्गमञ्च, यो त हजुरको एकदमै काम गर्ने थलो विधा र तपाईँको ध्यान साधना जे भने पनि हुन्छ त्यो भएन। अहिले युवाहरूको नाटकप्रतिको आकर्षणलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
आकर्षण एकदमै छ, तर साधना छैन। तपाईँ के अरे हाम्रो संस्कृत साहित्यमा भन्छ नि, खालि विद्वता मात्रै भएर हुँदैन, साधना चाहिन्छ, अभ्यास चाहिन्छ भन्छ नि, त्यो छैन। त्यसको पछाडि धेरै कारणहरू छन्। जस्तै नेपाल मात्रै एउटा देश हो जहाँ चाहिँ थिएटरको स्कुल पनि छैन, गभर्मेन्टको चाहिँ कुनै ऊ छैन। त्यसले गर्दाखेरि त्यो युवाहरूलाई जुन युवाहरू आइरहेछन्, जस्तो सिनेमा पनि अहिले एउटा राम्रो के नेपालमा के भइरहेछ भने फिल्ममा चाहिँ सिनेमामा चाहिँ सिनेमाबाट केही आर्जन पनि हुन थालेको छ नेपालमा, अलिक व्यावसायिकता भएको छ, अझै नाटकमा हुन सकेको छैन नाटक। त्यही भएर हामी चाहिँ रात दिन लागेको के भने थिएटर कल्चर चाहिँ हुनुपर्छ। त्यो थिएटर कल्चर डेभलप भएपछि अनि आफै त्यो ठिक ठाउँमा आउँछ भन्ने उ छ। तर त्यो मलाई कस्तो लाग्छ भने म पनि रिटायर्ड प्रोफेसर हुँ नि, पिकेमा पढाउँथेँ, अब त्यो म रिटायर्डमा मलाई एउटा चिन्ता के लाग्थ्यो भने जब त्यो जाँच परीक्षा हुन्थ्यो नि, अनि विद्यार्थीहरू भर्र निक्ल्दाखेरि म माथि एउटा हेर्थेँ, अनि यिनीहरू कहाँ जान्छन् होला, एउटा ठुलो युवाको जमात त आइरहेछ नि, जाने कहाँ, उनीहरूको उनी आफ्नो कसैलाई चाहिँ एक्टर हुन मन लाग्यो, कोही डाक्टर, कोही पाइलट, त जाने कहाँ त यिनीहरू, अन्यल छ नि अन्यल। त्यो अनि अहिले आउने बच्चाहरू पनि त्यो थिएटरमा लाग्नेहरू पनि अन्यलमा छन्। अन्यलमा किन छन् भने म तपाईँलाई भनौँ, हामी क्लास लिन्छौँ अनि कतिवटा मेरो विद्यार्थीहरू चाहिँ के भन्छन् भने घरमा थाहा छैन, त्यहाँ घरमा त्यो नाटकको त्यो एक्टिङमा त्यहाँ गएको थाहा भने मार्छ, त्यस्तो जान्छ भन्छ, मतलब लुकी लुकी आउनुपर्छ भन्छ, उनीहरूको पनि बाध्यता छ भनेर साध्य छैन। अब के भन्ने यो अब
यही प्रश्नलाई मैले फेरि एकचोटि सोधेँ, यस्तो इमर्जिङ ट्यालेन्टहरू जुन आइरहेछन्, यहाँले भन्नुको भयो जस्तो ल उहाँहरू लाग्नुभयो, साधना पनि गर्नुभयो, तल्लीन गर्नुभयो, तर फ्युचर छ त यसमा? फेरि भोलि अर्को काम खोज्नु पऱ्यो भने त त्यो त मजा पनि त आएन नि।
होइन, फ्युचर चाहिँ छ।
छ।
के हो भने म मेरो छोरीको तपाईँलाई उदाहरण दिन्छु। मेरो छोरी सम्पदा मल्ल, उनी के अरे काठमाडौँमा घरमा अनि एक दिन राति उनले मलाई 12 बजे नक गरे कि बाबा म चाहिँ मैले हेरेँ म फिल्मको पढ्नु चाहिँ इन्डिया जान्छु भनिन् कि आजभन्दा 10 वर्ष अगाडि।
मैले किन जान्छु सिनेमा पढ्न, पढ्छ भने नाटक पढ। होइन, तपाईँको नाटकले मलाई भ्याउँदैन, म चाहिँ मेरो क्यामेराबाट विश्व देखाउन चाहन्छु, म जान्छु भन्यो। जाऊ त भनेर इन्डियामा त्यो अनिल कपुरहरूको इन्डस्ट्री त्यहाँ र त्यहाँबाट चाहिँ अनि भएपछि उसले मलाई फोनमा के भन्यो भने यहाँबाट आएर मैले थाहा पाएँ हाम्रो के अरे 100मा 1% मात्रै सक्सेस हुँदो रहेछ आर्ट फिल्ममा। अनि मैले सक्सेस भइनँ, म 99मा पऱ्यो भने के गर्नु, पऱ्यो भने घरमा छ आऊ, घर तिम्रो त हो भने मैले, सबैले त्यसो भन्दैन। अनि उसले बम्बईमा गएर स्टार टिभीतिर उता कता कता स्क्रिप्ट राइटिङको गरेर, तर नेपालमा आएपछि अनि उहाँ छोडेर आएन यहाँ। अनि अहिले उसले मलाई के भन्छन् भने तपाईँको लागि नेपाल, म जहिले पनि के भन्थेँ भने भुटान सानो हुन्छ, इन्डिया ठुलो छ, नेपाल ठिक्क छ मलाई भन्थेँ। अनि उसले चाहिँ के भन्छ नि, होइन मलाई नेपाल होइन, मलाई विश्वमै पुग्नु छ र नेपालकोहरू चाहिँ जान सक्दो रहेछ भनेर। अहिले स्क्रिप्ट राइटिङमा तपाईँको अहिले चाहिँ 10 लाख 12 लाख लेख्ने मान्छे नै छैन होइन। त्यो चाहिँ एउटा जमात तयार भइरहेको छ सिनेमाको उमा। र यो चाहिँ थिएटरमा चाहिँ लाग्नेहरूलाई हो, थिएटरबाट चाहिँ कुनै ऊ छैन, रिटर्न छैन, भौतिक रूपमा रिटर्न छैन, तर यसबाट चाहिँ सिनेमाको चाहिँ ठुलो सम्भावना देखिरहेको छु छ। र एक्टरहरूलाई पनि भविष्यमा अहिले पनि नाटक चाहिँ हाम्रो पालामा तपाईँको नाटक चाहिँ 10 दिन चल्दैन थियो, अहिले 1 महिना चल्छ होइन। कस्ट अफ प्रोडक्सन हाई छ, हुँदाहुँदै पनि राम्रो एक्टरले यता सिनेमामा काम पाइरहेछ। र दर्शक पनि अहिले कस्तो छ भने सिनेमाको दर्शक हेर्नु, थिएटरको मानिसहरू गएपछि अनि त्यो नाटक चल्छ, फेरि त्यो फिल्म चल्छ, सम्भावना छ, प्रशस्तै छ।
सो नाटक भनेर भनेपछि, रङ्गमञ्च भनेर भनेपछि नाटक अभिनय सिक्ने एउटा थलोको रूपमा पनि लिइन्छ मान्छेले होइन। कति मान्छेहरू नाटकबाट यता सिनेमामा गएका छन् भने कति सिनेमाबाट फेरि मैले सिक्नुपर्छ भनेर नाटकमा आएको पनि अवस्था छ। र यो अवस्थामा पनि नाटकले एक्चुअलमा जति सोचेको छ त्यति बिजनेस भनेर भनौँ न, आफूले तपाईँले भन्नुभएको छ सबै चिज त पायो तर हामी सस्टेन कसरी हुने भन्ने बारेको जवाफ दिन नसक्नुको कारण चाहिँ के हो त?
होइन, यो यहाँ मात्रै होइन, संसारभरमा चाहिँ हेर्नु आर्ट भनेको दुईवटा किसिमको हुन्छ, एउटा सिरियस आर्ट हुन्छ, एउटा चाहिँ कमर्सियल आर्ट हुन्छ। संसारभरि छ नि त, चाहे पेन्टिङ होस्, चाहे चाहिँ तपाईँको डान्स होस्, चाहे नाटक होस्, चाहे साहित्य नै होस्, एउटा सिरियस साहित्य हुन्छ, एउटा चाहिँ कमर्सियल। कमर्सियलको चाहिँ जताततै छ सम्भावनाहरू। इभेन तपाईँ युरोपमा जानुहोस्, त्यो राम्रो नाटकहरूको चाहिँ कलाकारहरूले त्यहाँ पनि अर्को काम नगरी धर छैन, त्यहाँ पनि त्यो यसमा चाहिँ एउटा सेटिस्फ्याक्सन छ, तर त्यो भौतिक रूपमा छैन। संसारभरका नाटकबाट चाहिँ पैसा आउने। इभेन पृथ्वी थिएटरमा बम्बईमा म एक दिन गएको थिएँ, त्यहाँ भन्दै थियो कलाकारहरूले के गर्ने, यो नाटकबाट पैसा आउँदैन, यो हाम्रो प्यासन हो, के अरे पैसा कमाउँदा सिनेमा जानुपर्छ भने। नसरुद्दिन शाह तपाईँको 11 महिना फिल्ममा खेल्छ र 1 महिना उसले टाइम दिन्छ थिएटरलाई। उसलाई थाहा छ कि पैसा आउँदैन, तर यसमा जुन सन्तुष्टि हुन्छ नि त्यो सिनेमामा छैन। त्यस कारणले हामी कम्प्रोमाइज गर्नै पर्छ। कम्प्रोमाइज के भन्दाखेरि विकल्प खोज्नुपर्छ। त्यस कारणले मैले मेरो विद्यार्थीहरूलाई जहिले पनि भन्छु, हेर विकल्प नखोजिकन यहाँ नआऊ, यसले एक दिन शिखरमा पुऱ्याउँछ, सेलिब्रेटी बनाउँछ तिमीलाई, तर यसले चाहिँ पैसा दिँदैन। पैसा मात्रै सब चिज होइन, तर त्यसले पैसा दिन्छ, पैसा दिने अर्कै ठाउँमा छ। जस्तो हामीले के गर्यौँ भने थिएटरमा थिएटर खोल्यौँ, तर पैसा त छैन, एउटा कफी हाउस किन नखोल्ने, 24 घन्टा त नाटक गर्ने होइन नि त। अनि यसलाई ब्यालेन्स गर्दै गएपछि एक दिन चाहिँ त्यहाँ पुग्न सकिन्छ। अहिले पनि दयाहाङ राई नाटकबाट आएको, अहिले शिखरमा छ नि त, ती नाटकबाटै आएको हो।
सर, यो क्षेत्रमा यत्रो वर्ष यहाँले आफ्नो लगाउनु भयो, दिग्गज हुनुहुन्छ। अब हामी नेपाली कला साहित्यलाई जगेर्ना गरौँ भनेर यत्रो कुरा पनि गर्छौँ। हुन त भनिन्छ कुनै पनि देश गरिब हो रे सरकार गरिब हुँदैन भनेर। राज्यसँग कहिल्यै यो क्षेत्रको लागि अलिकति केही गर्नु पर्यो भन्ने खालको पहल भएको अथवा अलिकति हेल्प भएको यस्ता केही उदाहरणहरू छन्?
होइन, धेरै छन् नि उदाहरण।
छन् है।
नेपालसँग पैसा नभएको होइन, त्यो पैसा नभएको होइन। तपाईँ अहिले पनि सुन्नुहुन्छ कति फ्रिज भयो भन्छ नि त, गभर्मेन्टको चाहिँ बजेटै फ्रिज भयो भन्छ, पैसा नभएको होइन। अहिले पनि 3टा एकाडेमी त छ नि त, साहित्यको छुट्टै एकाडेमी छ, पेन्टिङको ललित कलाको छुट्टै छ, सङ्गीत नाटकको छुट्टै एकाडेमी छ, पैसा पनि छ, नभएको होइन। तर यो कस्तो अहिलेको सङ्क्रमण काल अलि लम्बी हो, तर सङ्क्रमण कालले गर्दा अलि अब दलगत उसले गर्दाखेरि त्यो चाहिँ साँच्चैको खास प्रतिभाहरूसम्म पुग्न सकेको छैन। तर यसलाई मैले चाहिँ म एकदम निराशाको रूपमा लिन्न। भर्खर भर्खर त के अरे हाम्रो प्रजातन्त्र अलिकति एउटा ट्र्याकमा आउँदैछ, निराश नहौँ। हेर्नुहोस् है, म त बारम्बार बाहिर अहिले जिल्लातिर जाँदाखेरि मेयरहरूलाई चाहिँ भेट्छु र म भन्ने गर्छु कि हेर्नुहोस्, हामीसँग दुई चिज छ, हामीसँग दुई चिज छ, एउटा छ प्रकृति, अर्को छ संस्कृति। अब यसलाई बेच्ने हो, यसलाई बेच्ने यदि नभएको भए, मैले एरिक भ्याली छ नि क्याराभ्यानको डाइरेक्टर, उसको इन्टरभ्यू सुनिरहेको थिएँ बिबिसीमा। उनले के भन्यो भने, उसलाई सोधेँ कि तिमी किन नेपाल पटक पटक नेपाल जान्छौ, के छ नेपालमा? हनी हन्टर बनायो, क्याराभ्यान बनायो। नेपाल मात्रै एउटा त्यस्तो देश हो जहाँ ह्युमन बिङ र प्रकृतिमा फरक, नेचरमा फरक छैन, जुन म न्युयोर्क र पेरिसमा पाउँदिनँ, त्यस कारणले जान्छु। अनि म के भन्छु, मेयरहरूलाई भन्छु, हामीसँग यत्रो अथाह के अरे ऊ रहेछ त्यो डोल्पामा, अथाह हाम्रो हिमाल पहाड छ, यो चाहिँ उनीहरूले खिचेर गएर अस्कर अवार्डमा जाने, करोडौँ कमाउने, अनि हामी ठुल्ठुलो हेरेर अनि हामी त्यो भाँडा माझ्न जाने, बेच्नुहोस् न। अब यसलाई बेच्ने दिन आयो, यसलाई बेच्ने दिन आयो होइन। अब डकुमेन्ट्री बनाउनुहोस्, सिनेमा बनाउनुहोस्। सिक्किममा पोहोर भानु जयन्तीमा म त्यहाँ गएको थिएँ, बोलाउनु भएको थियो त्यहाँ। त्यो मुख्यमन्त्रीले त्यहाँ एनाउन्स गर्नुभयो कि सिक्किमको बारेमा फिल्म बनाउँछ भने 1 करोड म दिन्छु भन्नुभयो क्या उहाँले, मुख्यमन्त्रीले। संसारभरि पुग्छ नि सिक्किम। त्यस्तै हामीले पनि हाम्रो चिज बेच्नु पायौँ भने पैसा आउँछ। अनि हाम्रो एक्टर त काम गर्नु पऱ्यो त्यहाँ, डाइरेक्टर चाहियो, क्यामेराम्यान चाहियो, के चाहियो। यत्रो सानो देश छ, सम्भावनै सम्भावना छ कि
नभएको किन त अहिलेसम्म?
होइन, त्यो सोच भएको व्यक्ति ठाउँमा नपुगेर हो। त्यो सोच व्यक्ति ठाउँमा पुग्यो भने भइहाल्छ नि। जस्तो तपाईँले मलाई किन बोलाउनु भयो, कि यसले यहाँ बोल्न सक्छ भनेर बोलाउनु भयो नि त। त्यो एक दिन त आउला नि त त्यो सिटमा, होइन? हामी त्यो राजनीतिभन्दा अलिकति माथि उठेर हेर्ने बित्तिकै संसार, नेपाल त सुन्दर छ, धनी छ, सम्भावना सम्भावना छ।
सो यतिकै धेरै कुरा गरिराख्दाखेरि मेरो दिमागमा के आइरहेको थियो भने हामीले मौलिक मौलिक नाटकको कुराहरू गर्छौँ होइन, मौलिक नाटक भनेको चाहिँ एक्चुअलमा हो कस्तो, के हो त्यो?
मौलिक नाटक भनेको के हो भन्दाखेरि हामीले परिचय दिनु भनेको हामी जस्तो अहिले तपाईँले सोध्नु भने युरोपमा के पढाउनु, मलाई जब बोलायो नि, मैले के चाहन्थेँ, अब उनीहरूकै कुरा, उनीहरूको एरिस्टोटल, उनीहरूको सेक्सपियर पढायो भने मलाई त के, मैले मेरो कुरा पढाउनु पऱ्यो नि त। अनि मसँग त बुद्ध, गौतम बुद्ध छ, गौतम बुद्धका त्यत्रा अथाह के अरे दर्शन छन्, त्यही कुरो मौलिक भएर त्यो उनीहरूको लागि नयाँ भयो भने जस्तै मौलिक कुरा। हामी त हेर्नुहोस् नेपालमा लोक साहित्य र लोक कलामा यति धनी छौँ नि, सायद मलाई लाग्छ संसारमा यति धनी कोही पनि छैन।
छैन।
म्युजिक र डान्स त मर्दाखेरि बजाउँछ, जन्मिँदा बजाउनुपर्छ, त्यो कस्तो छ, यति धेरै कुराहरू छ, ती कुराहरूलाई हामीले चाहिँ लिन सक्यौँ र संसारमा देखाउन सक्यौँ भने तपाईँ नाटक भन्नुहोस्, तपाईँको सिनेमा भन्नुहोस्, संसारभरि प्रसिद्ध हुनसक्छ। हामी त्यो मौलिक कुराहरू छन्, तर हामीले त्यो पनि गर्न सकेको छैन। कारण के भन्दाखेरि हामीले स्कुलिङ छ नि, बच्चाहरूलाई बच्चादेखि नै हामीले यो कुराहरू चाहिँ उसको दिमागमा घुसाउनु पर्ने हो नि। मैले त एक ठाउँमा भने एउटा स्कुलमा, अस्ति म एउटा स्कुलमा गएको थिएँ, अनि एउटा मलाई पुरस्कार दियो त्यो स्कुलले, अनि त्यो आधी घन्टासम्म पुरस्कार दिनुभन्दा अगाडि डान्स देखायो कि त्यहाँ डान्सको कार्यक्रम छ। अनि त्यसपछि मात्रै त्यो आधी घन्टापछि मात्रै अब पुरस्कार कार्यक्रम भन्यो। अनि मैले बोल्दाखेरि के भन्यो भने तपाईँहरूले आधी घन्टा त डान्स देखाउनु भयो, किन देखाउनु भयो भने तपाईँहरूको स्कुलको परिचय दिन देखाउनु भएको, तपाईँहरूले साइन्स त देखाउनु भएन, तपाईँ जुन पढाउनुहुन्छ इङ्ग्लिस त देखाउनु भएन, देखाउनु त त्यही डान्स जुन चाहिँ पढाउनुहुन्न, तपाईँले देखाउँदा त्यही कलै देखाउनु पर्ने रहेछ जुन चाहिँ पढाउनुहुन्न।
सर, हामी सबै कुरामा, प्रकृतिमा, कला, साहित्य सबै कुरामा यति धनी छौँ भनेर हामी भन्छौँ, छौँ पनि होइन। तर यो सबै हुँदा हुँदै पनि अहिले हामी कोही पनि युवालाई सोध्यो भने ह्या नेपाल बसेर त के गर्ने, जान त विदेश हो भन्ने खालको एउटा सुनिन्छ पनि होइन। अब हाम्रो कार्यक्रममा बिस्तारै जाने बेला पनि भइसकेको छ। यो इमर्जिङ युथलाई यहाँले के भन्न चाहनुहुन्छ?
होइन, यो उहाँहरूले बाहिर जाँदाखेरि के गर्ने, बाहिर जाँदाखेरि कर्ण शाक्यले भन्नुहुन्छ कि तिमी हार्वर्डमा पढेर आऊ, नोकर हुन्छौ, मालिक हुन त यहाँ नेपालमा चिया पसल खोल्नै पर्छ भन्नुहुन्छ कि। त्यहाँखेरि यी नानी बाबुहरूले चाहिँ एउटा खालि निराशा मात्रै, हामीले चाहिँ उनीहरूलाई निराशा बाहेक के पनि, त्यो हामी अभिभावकहरूले केही छैन, हुँदैन, यस्ता कुरा मात्रै हामीले दियौँ। यहाँ चाहिँ यति धेरै कुराहरू छन् कि अब त्यो खोज्नु पऱ्यो नि त। मतलब के लाग्छ भने नेपाल त एउटा सेतो क्यानभास हो, जस्तो सुकै रङ रङ्गाउनुहोस्, अरू त रङ्गाइसकेको देशमा जानुहुन्छ, त्यही यहाँ त धुलो उड्यो भन्छ, कि न्युयोर्कमा पनि के बाटो के माथि एउटा भगवान्ले फुत्त खसालेको र त्यहाँ पनि बनाउनु बेला त्यहाँ पनि धुलो उडेला नि त। अहिले त हामी त्यो फेजमा छौँ नि। त्यस कारण म जति पनि हाम्रो यो टिभीमा मेरो भाइ बहिनी छोराछोरीहरू जति पनि छन्, तपाईँहरू पढ्न जानुहोस्, काम गर्नु होइन, जानुहोस्, सिट थर्ड भिजिटिङ प्रोफेसर जानुहोस्, म त त्यही भन्छु।
सो जाँदै गर्दाखेरि जाने त बेला भइसक्यो, जाँदै गर्दाखेरि अघि एकचोटि नाटकको कुरा निस्केको थियो, हजुरको नाटकको थिएटरको विषयमा, सर्वनामको विषयमा थोरै भनिदिनुहोस् न।
सर्वनाम?
हजुर।
यो सर्वनाम थिएटर चाहिँ सर्वनाम खोलेको चाहिँ 2038 सालमा, अहिले 142 अब 43 वर्ष हुँदैछ। किनभने यो नाटकमा चाहिँ एक्लै व्यक्तिले हुँदैन, हेर्नुहोस्, एउटा ग्रुप चाहिन्छ, साथीहरू चाहिन्छन्, त्यही सन्दर्भमा एउटा ग्रुप चाहिएको हुनाले खोलेको। यो अब तपाईँसँग टाइम छैन, पञ्चायती व्यवस्थाको त्यो बेलाको चाहिँ कस्तो यातना थियो, पुलिसहरूको कस्तो थियो, त्यो बेला खोलिएको हो यो, लड्दै पढ्दै यहाँसम्म आइपुग्यो।
छोटकरीमा।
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 सुरुमै सोध्नु पर्ने थियो रहेछ कि।
ठिक छ।
ए हजुर, फेरि पनि कुराकानी गरौँला। यहाँ आउनुभयो, हामी दङ्ग पऱ्यौँ यतिका धेरै। त हजुर त अब एउटा इतिहास बोकेको मान्छे, इतिहास नै भन्दा हुन्छ होइन। यस्तो राम्रो व्यक्तिले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि यति राम्रो, तपाईँहरू कति कहिलेकाहीँ हेर्छु तपाईँहरू प्रोग्राम पनि कस्तो रमाइलो लाग्छ होइन, रमाइलै रमाइलोमा धेरै कुराहरू भनिँदो रहेछ कि।
हजुर, यहाँ आउनुभयो, हामी चाहिँ दङ्ग पऱ्यौँ, हेर्नुहोस् त।
ए त
पूजा गर्दाखेरि छोएको जस्तो मेरो पनि छ है यहाँ हात।
ए ए तपाईँहरू आउनुभयो कस्तो राम्रो, आहा, ल धन्यवाद।
हजुर, हामीले अशेष मल्लसँग कुराकानी गऱ्यौँ, उहाँसँगै रहेर थोरै उहाँको बारेमा जानकारी लिने कोसिस गऱ्यौँ। यो कोसिसमा हामी सफल भयौँ भएनौँ भन्ने भिन्न कुरा हुनसक्छ भने आज उहाँलाई धन्यवाद दिँदै कार्यक्रममा अहिले एकैछिन लाग्छौँ हामी ब्रेकतर्फ।
Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। Nepal Wool House, Bhotahiti, Asan, Kathmandu.
यो छोटो ब्रेकपछि र अतिथिसँगको रमाइलो कुराकानीपछि यहाँहरूलाई फेरि स्वागत छ ग्यालेक्सी this morning लाइभमा। आज बुधबारको बिहानीमा सृजना र म यहाँहरूसँग छौँ भन्दा फरक परेन।
परेन। र अब अहिले हामी अर्को सेगमेन्टमा जाने क्रममा रहेका छौँ र अब अहिले बेला भएको छ टुडे इन हिस्ट्रीको।
Today in History, brought to you by Nepal Airlines.
आज टुडे इन हिस्ट्रीको कुरा गर्नुपर्दा धेरै अगाडि हामी जाँदैछैनौँ, यो जम्मा 2009 सालको कुरा हो। यहाँहरूलाई पनि याद होला 2009 सालमा 21औँ अस्करमा स्लम डग मिलियनेयर परेको थियो, यसले जितेको पनि थियो। तिमीलाई याद छ त्यो मोमेन्ट अहिले?
मलाई मुभी चाहिँ याद छ, मोमेन्ट चाहिँ याद भएन किनभने मैले पछि हेरेँ कि।
ए ओके ओके।
सो फिल्म एक्चुअलमा भन्यो भने एकदमै राम्रो बनेको थियो यो फिल्म होइन, र मान्छेले आफूले आफूलाई नै एकदमै रिलेट पनि गर्यो। अघि हामीसँग हुनुभएको अतिथि अशेष मल्लले भन्नुभएको जस्तै अब सानो कुरामा नै ठुलो कुरा पाउने चाह, मोह, लगाव त्यो हुन्छ नि, एउटा साधनाले नै मान्छेलाई कहाँ पुऱ्याउँछ भन्ने कुराको उदाहरणको रूपमा हामीले यो स्लमडग मिलियनर्सलाई हामीले लिन सक्छौँ होइन। र यसले बेस्ट फिल्म, बेस्ट डिरेक्टर, त्यसै गरी बेस्ट ओरिजिनल स्क्रिप्ट, यी सबै चिजहरूमा चाहिँ यसले अवार्ड पाएको थियो र नेपाल पनि कुनै दिन अवार्ड पाउने तर्खरमा रहेको अवस्थामा रहेको छ भने कुनै दिन त्यहाँ पुग्छ।
यो 2009मा 21औँ अस्करमा यसले 8वटा विधामा स्लमडग मिलियनेयरले जितेको थियो। र फेरि पनि हामीलाई याद छ त्यो अब छिमेकी राष्ट्र भारतमा खिचिएको स्टार कास्टहरू अनिल कपुर, इरफान खानहरू पनि हुनुभएको र त्यस्तै कास्टमा चाहिँ देव पटेल र फ्रिदा पिन्टोलाई लिएको थियो। यो मुभी चाहिँ डिरेक्टर ड्यानी बोयलले डिरेक्ट गर्नुभएको थियो भने साइमन ब्युफोयले चाहिँ यसको स्क्रिप्ट लेख्नु भएको थियो र फेरि पनि भारतमा छायाङ्कन गरिएको र अस्करमा पुगेको। हामीले त तिमीले भनेको जस्तो त्यसको सङ पनि याद छ, जय हो भन्ने सङ पनि याद छ है।
हजुर, यो कुराकानी गरिसकेपछि जय हो भनि नै हाल्यो, हाम्रो पनि जय होस्। किन भन्दाखेरि यो जयको जय जयकार किन गर्नु जरुरी छ भने हिजो हामीले यस्तो राम्रो खेल्यौँ होइन, र लास्ट टाइम हामीले भन्थ्यौँ नि मेरो आफ्नो रिडिङमा पनि के लाग्छ नि, हामी एकदमै प्रेसरमा खेल्ने बानी छ हामीलाई, होइन? सो हिजोको म्याच पनि सायद त्यस्तै त्यस्तै नै भयो। हुन त मैले हेर्ने मौका पाइनँ, तर हिजो ट्राइनेसनको स्कटल्यान्ड भर्सेस नेपालको म्याच एकदम बुलन्द रह्यो, एकदम नाटकीय रूपमा हामीले जित्यौँ र यस्तो जित्यौँ कि यस्तो जित्यौँ कि यसपालि कुनै पनि म्याच हामीले हारेनौँ, होइन? यस अर्थमा हामी प्रेसरमा राम्रो खेल्न सक्ने र ब्यालेन्स वेमा खेल्न सक्ने। हिजोको पर्फर्मेन्सको कुरा गर्ने हो भने, हिजोको खेलको कुरा गर्ने हो भने हाम्रो क्याप्टेन रोहित पौडेल र करण केसीले ब्यालेन्स वेमा एकदम पेसेन्टली एकदम दिमाग लगाएर जुन खेल्यो त्यो खेललाई त हामीले सल्युट गर्नै पर्छ, होइन? र हिजोको म्याचको कुरा गर्ने हो भने हामीले स्कटल्यान्डलाई 2 विकेटले जितेका छौँ र 2 विकेट भन्नु मात्रै हो। एक्चुअलमा भन्यो भने हिजो त हामीले यस्तो जित्यो यस्तो जित्यो, म त शब्दले म बयान गर्न सक्दिनँ, होइन? यस्तो क्रुसियल अवस्थामा पनि यसरी जित्न सक्छौँ भन्ने कुराको उदाहरणको रूपमा एउटा मानिसहरूले यदि रिभ्यू गरेछ भने हिजोको म्याचलाई विश्वभरिका मानिसहरूले चाहिँ रिभ्यू गर्छन् र हिजोको म्याचले गर्दाखेरि हाम्रो प्लेयर्सहरू हामीले कति राम्रोसँग खेल्न सक्छौँ भनेर हामीले संसारलाई नै देखाएको जस्तो लाग्छ क्या।
हो नि
प्रेसरमा पनि यस्तो खेल्न सक्छौँ भन्ने कुरा चाहिँ हिजोको म्याच नै आन्सर हो क्या।
है। र यस सँगसँगै यो नेपालमा हाम्रो भएको विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिज नेपालमा खेल सकिएको छ र यस सँगसँगै फागुन 12 देखि 22 गतेसम्मको सिरिज चाहिँ नेपाल, युएई र पपुवा न्युगिनीसँग फागुन 15 देखि 22 सम्मको हुँदैछ भने फागुन 25 गतेदेखि चैत 2 सम्मको सिरिज भने फेरि नेपाल, पपुवा न्युगिनी र युएई बीच हुँदैछ। यो फेरि पनि हामीले जहिले पनि भनिरहेका छौँ कि शीर्ष, हुन त अझै गेमहरू बाँकी छन्, तर शीर्ष 3मा हामी रह्यौँ भने हाम्रो यो स्ट्याटसलाई हामीले मेन्टेन गर्न सक्छौँ र तिमीले भनेको जस्तै यस्तै अब जितका जित हासिल गर्नु चाहिँ पर्छ। त्यसको लागि चाहिँ हामीले
हो, यसपटक हामीले चारैवटा म्याचहरू जित्यौँ र अब हुने म्याचहरू यानि कि युएईमा हुने फेब्रुअरी 27, मार्च 2, 3, 6 र 9, 12 अनि 13 गरेर 16 गरेर जम्मा जम्मी 8वटा म्याचहरू हामीले खेल्नुपर्ने जरुरी छ भने 5वटा म्याच चाहिँ हामीले जित्नै पर्छ, जुनैसुकै हालतमा जित्नै पर्ने अवस्थामा हामी रहेका छौँ। र हिजोको म्याच हेर्दाखेरि भनि नै हालेँ, अब सन्दीप लामिछानेले पनि हिजो 4 विकेट लियो, सर्वाधिक बढी विकेट लिने क्रममा हिजो 4वटा विकेट लियो। त्यसै गरी अब ललित राजवंशीले पनि एकदमै राम्रो खेल्यो। त्यसै गरी हामी सबैले राम्रो खेल्यौँ क्या हिजो खासमा भन्यो भने 138 रनमा 8 विकेट डाउन भइसकेको अवस्थामा पनि पेसेन्टले खेल्दाखेरि हामी यसरी जित्छौँ भन्ने कुराको उदाहरण हो। फेरि पनि भने यस्तो खेल्यौँ यस्तो खेल्यौँ, धुवाधार खेल्यौँ हामीले हिजो।
अब समय अलिकति छोटो भएको हुनाले हामी फेरि वुमेन्स T20 world cup 2023 तर्फ लागौँ। हिजो भएका खेलहरू समूह चरणका अन्तिम खेलहरू थिए, जसमा इन्डिया भर्सेस पाकिस्तान खेलेको थियो, जहाँ इङ्ल्यान्ड भर्सेस पाकिस्तान खेलेको थियो, जहाँ इङ्ल्यान्डले 114 रनले जित्यो भने साउथ अफ्रिका भर्सेस बङ्गलादेशमा चाहिँ साउथ अफ्रिकाले 10 विकेटले जित्यो। र यस सँगसँगै अब बिहिबार र शुक्रबार सेमी फाइनल हुन्छ भने आइतबार फाइनल खेलहरू हुन्छ, जसमा अस्ट्रेलिया र इन्डिया भोलि खेल्दैछ भने इङ्ल्यान्ड र साउथ अफ्रिका बीच खेल हुन्छ र यी दुई मध्ये जो जसले जित्छन् त्यो चाहिँ फाइनलमा पुग्छ।
त्यस्तै गरी हिजोकै कुरा अरू अरू म्याचको कुरा गर्ने हो भने कुन चाहिँ कुरा गर्छौँ त?
हामी प्लिज
च्याम्पियन्स लिगको कुरा गरौँ होइन? च्याम्पियन्स लिगमा हिजो भएको खेलहरूको कुरा गर्ने हो भने लिभरपुलले 2 गोल गरेको छ। त्यसै गरी रियल मेड्रिडले 5 गोल गर्यो क्यारे, होइन? र त्यस्तै गरी गोलको वर्षा भएको यही म्याचमा हो।
त्यही त, गोलको वर्षा भएको यही गेममा हो।
त्यसै गरी अब यी कुराहरू सँगसँगै अब हामी ब्रेकमा जान्छौँ, होइन? ब्रेकपछि हामीसँग भएको मेमोरी लेन छ। मेमोरी लेन हामी सबैलाई मनपर्छ। मेमोरी लेनमा आज को विजेता बन्नुभएको छ यसबारेमा जान्नको लागि ट्युन गर्दै रहनुहोला।
Goodwill Finance, financing for success since 1995.
गुडविलमै छ विश्वास जनताको, गुडविल नै हो साथी सफलताको।
Goodwill Finance, financing for success since 1995.
Galaxy This Morning Live, co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। नेपाल वुल हाउस, भोटाहिटी, असन, काठमाडौँ।
यो छोटो ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी this morning लाइभमा। आज बुधबारको दिन सृजना, हुन त जाडो बिस्तारै कम हुँदैछ, तर न्यानो भन्ने शब्द आफैमा कस्तो न्यानो छ है।
हजुर हो नि, न्यानो भनेपछि हामीलाई के याद आउँछ त?
मलाई त उल हाउस याद आउँछ, हेर नुनको सोझो पनि गर्नै पर्यो।
हजुर, न्यानो भनेपछि भोटाइटी असनमा रहेको उल हाउसको याद आउँछ होइन? र उहाँसँगै रहेर एउटा हामीले सेगमेन्ट तयार पारेका छौँ, त्यो सेगमेन्टमा हामी प्रवेश गरौँ होला।
Memory Lane, brought to you by Nepal Wool House.
Memory Lane brought to you by Nepal Wool House अन्तर्गत हामीलाई विभिन्न फोटोहरू आउँछन्। ती फोटोमध्ये उनका लुगा लगाएका राम्रा फोटाहरूलाई हामीले चुज गरेर एकजनालाई विनर बनाउने गरेका छौँ। र आज विनर हामीले रोज्ने क्रममा पहिला सुरु उहाँले के पाउनुहुन्छ भन्दाखेरि भोटाइटी स्थित रहेको नेपाल वुल हाउसमा यो 3000को गिफ्ट सर्टिफिकेट उहाँले पाउनुभएको छ। यो लिएर गएर पसलमा जानुभयो भने आफूलाई मन परेको न्यानो उनको लुगा उहाँले किनेर ल्याउन पाउनुहुन्छ। आजको हाम्रो विनर को हुनुहुन्छ?
हजुर, आजको हाम्रो विनर हुनुहुन्छ जमुना श्रेष्ठ।
र उहाँको हामीले जुन यो फोटो राखिदिएका छौँ, उहाँ चाहिँ नगरकोटमा आफ्नो साथीभाइहरूसँग रमाइलो गर्न गएको बेलामा उनले लगाएको न्यानो लुगा लगाएको फोटो उहाँले पठाउनु भएको छ। धन्यवाद र यहाँ विजेता हुनुभएकोमा यहाँलाई धेरै धेरै बधाई छ जमुनाजी।
हजुर, तपाईँ आफ्नो कुपन लिन आउन सक्नुहुन्छ। र भनि नै हालेँ, अब न्यानो लुगाको समय बिस्तारै बिस्तारै सकिए तापनि उल हाउसमा समरको लागि पनि लुगाहरू रहेका छन्। यस विषयमा हामी आगामी कार्यक्रमहरूमा कुराकानी गरौँला नै। तर अब अहिले हामी जाने बेला भइसकेको छ। जाँदै गर्दा फेरि अर्को एउटा सेगमेन्ट रहेको छ, अर्को सेगमेन्टमा हामी प्रवेश गरौँ।
Quote of the day, brought to you by Matrika Eye Center.
आजको यो quote Matrika Eye Center presents quote of the day हामीले एकदमै चिर परिचित अमेरिका, युनाइटेड स्टेट्स अफ अमेरिकाका पहिला प्रेसिडेन्ट जोर्ज वासिङटनको कोट लिएर आएका छौँ, जुन हामी स्क्रिनमा यहाँहरूको लागि राखिदिँदैछौँ। उहाँ भन्नुहुन्छ, "Human happiness and moral duty are inseparably connected." होइन त सृजना?
तिमी भन्दैनौ, कसरी सोच्दै?
होइन, अब यस्तो छ, यो त हाम्रो मोरल ड्युटी, हामीले भन्यौँ नि मानिस भनेकै सामाजिक प्राणी हौँ हामी। हामीले जे पनि सामाजिक हिसाबले नैतिकतावान भएर हामी अगाडि बढ्नुपर्छ, किनकि त्यसैले नै हामीलाई सर्वश्रेष्ठ प्राणी भनिएको हो। अरू जनावरमा नभएको चिज हामीमा भएको हुनाले त्यो नै हाम्रो खुसीको एउटा साँचो पनि हो। यो मोरल ड्युटी र ह्याप्पिनेस चाहिँ यिनीहरू चाहिँ एकदम छुट्दै नछुटिने गरेर कनेक्ट भएका छन्, भनेर उहाँले भन्नुहुन्छ, जुन मैले पनि माने।
इन्टरलिङ्क्ड हजुर, र यो मान्दै अब आजको प्रोग्रामबाट हामी जान्छौँ र तपाईँ हामी विभिन्न विषय, विभिन्न यो सोसियल मिडियाको थ्रु कनेक्ट हुन सक्नुहुन्छ। तपाईँलाई प्रोग्राममा कुनै पनि किसिमको छ नि मन परेका कुरा, मन नपरेका कुराहरू छन् अथवा इम्प्रुभ गर्नुपर्ने कुराहरू छन् भने हामीलाई कृपया भनिदिनुहोला। त्यसै गरी मेमोरी लेनमा तपाईँ पनि सहभागिता जनाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक, त्यस्तै गरी तपाईँले हाम्रो इन्स्टाग्राममा आफ्नो फोटो राख्नुहोला र डिस्क्रिप्सन पनि राख्न आवश्यक छ, राख्नुहोला भन्दै आजको प्रोग्रामबाट सरिता अनि म सृजना दुवैजना बिदा चाहन्छौँ। आजको दिन तपाईँको रमाइलोसँग बिताउनुहोस्। हस्, नमस्कार।